जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा एकजना प्रभुको छोरी हुनुहुन्छ शकुन्तला बुढाथोकी। उहाँको जन्मघर भोजपुर हो। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्नको लागि जय मसीह टिभी आज हामी धोबीचौर कुशले चौरतिर आएका छौँ। दिदी जय मसीह, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। खै परमेश्वरलाई कसरी विश्वास गरेँ, म कहाँबाट थालौँ कहाँबाट टुङ्ग्याउँ है। अब भन्नुपर्दाखेरि मैले परमेश्वरलाई अब वास्तवमा भन्नुपर्दा त मैले जब बच्चा तिनवटा छोरी पाएँ तब त्यो छोरीको कारणले पनि मैले परमेश्वरलाई पाएँ।
हजुर, भनेपछि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले कस्तो धर्म कर्म गर्नुहुन्थ्यो, अर्थात् के थियो त तपाईँको त्यो प्रभु पाउनु भन्दा पहिलेको जीवन बताउनु मिल्छ छोटकरीमा?
म मिल्छ। म चाहिँ धेरै धर्म कर्म गर्ने व्यक्ति हुँ। अनि अरूभन्दा पनि मेरो भोजपुर जिल्ला वार्ड नम्बर 9 झाँक्रीसल्ला भन्ने गाउँमा चाहिँ एउटा धमला परिवारमा मेरो जन्म भएको हो। अनि म चाहिँ धर्म कर्ममा चाहिँ एकदम पहिल्यैदेखि धेरै उत्कृष्ट इच्छा राख्ने व्यक्ति हुँ।
हजुर
अनि मैले चाहिँ 16 वर्षको उमेरमा यो के अरे स्वस्थानी भन्ने व्रत चाहिँ 16 वर्षदेखि 20 वर्षसम्म चाहिँ महिना दिन महिना दिनमा लिएँ।
हजुर,
अनि यस्तो यो धर्मकर्म भनेपछि त्यो स्वस्थानीको व्रत लिँदाखेरि मेरो आफ्नो जन्म दिने आमाले छोएको पनि म खान्न थिएँ, त्यस्तो पतिव्रता एकदम एकदम कडा।
त्यस्तो कडा प्रकारले गर्ने,
अनि अब बाटो सत्य र जीवन चाहिँ मन्यो। अब शास्त्रमा भनेको छ कसैले बाटो खोजेका छन्, कुरानमा भनेको छ कसैले के अरे सत्य खोजेका छन्, अनि कसैले जीवन खोजेका छन् होइन। विभिन्न शास्त्रहरू पनि मैले पढेको छु। अनि मेरो हजुरबाले धेरै बाइबल के अरे धेरै किताबहरू ल्याउनुहुन्थ्यो। अनि त्यो आस्थाले गर्दाखेरि चाहिँ धर्म कर्ममा एकदमै लाग्थेँ। अनि जब मैले पूजाआजा गर्न थालेपछि मेरो मम्मी बुवा बाहिरभित्र गर्नुभयो भने पनि मलाई रिस उठ्थ्यो। अनि मम्मी बुवाले टेकेका ठाउँमा पनि फेरि म त्यो स्वस्थानीको व्रत लिएको बेला फेरि त्यहाँ गाईको गोबर ल्याएर पोत्थेँ आमा बाउले टेकेको ठाउँमा पनि। अनि उहाँहरूले छुनुभयो भने पनि भूत भूताउँदै फेरि रातमाटो ल्याएर पोछेर बेग्लै पानी कुवाको पानी ल्याएर गाउँघरमा धारा हुँदैन थियो, कुवाको पानी ल्याएर भात पकाएर खाने, त्यस्तो एकदम परमेश्वरप्रति विश्वास, कट्टर धर्म।
कट्टर धर्म मान्ने, धर्म कर्म गर्ने। अनि तपाईँले भन्नुभयो कि तपाईँको छोरीहरूको कारण प्रभुलाई विश्वास गर्नु पुगे।
हजुर,
हजुरहरूको छोरीहरूलाई के भएको थियो, के कारणले विश्वास गर्न मन लाग्यो त?
होइन छोरीको कारणले होइन, भन्नुपर्दा मैले बिहा गरेको 48 साल माघ 9 गते होइन।
हजुर हजुर
अनि म चाहिँ भद्रपुर हाई स्कुलमा पढ्थेँ। त्यति बेला मेरो एसएलसीको बेला थियो, माघ 20 गते एसएलसी दिनुपर्ने, माघ 9 गते मेरो विवाह भयो। अनि त्यो विवाह भएको कारणले गर्दाखेरि मैले पढ्नलाई अलिकति मलाई बाधा आयो, ठुलो जन घर परिवारमा परियो। अनि मलाई ढाँटेर बिहा गरियो।
हजुर
मलाई चाहिँ बरपिपलको बिहा भनेर मलाई मेरो बुवाले चाहिँ जुन पढ्ने ठाउँबाट ल्याउनु भयो।
हजुर
अनि गाउँमा जाँदा आखिरीमा मेरो विवाह छ। मैले जीवनमा केटाहरू देखेको पनि थिएन, त्यो केटा त्यो घर परिवार देखेको थिएन। मैले 8 कक्षा चाहिँ भोजपुरमै पढेको थिएँ। अनि वास्तवमा भन्नुपर्दा मेरो दाजुको त्यो जेठो छोरी भनौँ, दाजुको चाहिँ बच्चा जन्मिने भएर मलाई त्यो भाउजूको यताउता गर्नको लागि भनेर मलाई भद्रपुर स्कुल लगियो, ट्रान्सपोर्ट गरियो।
हजुर
अनि 2 वर्ष मैले 1 वर्ष चन्द्रगढी हाई स्कुल पढेँ, चन्द्रगढी जिल्लामा पढेँ। त्यहाँबाट भद्रपुरमा चाहिँ फेरि 9देखि 8बाट 9 पुगेपछि 10 चाहिँ मैले भद्रपुरमा पढेँ। अनि त्यसो गरिसकेपछि पछि मेरो त्यसरी गाउँमा लगेर बिहा भयो, टेस्ट पास गरिसकेको थिएँ। त्यति बेला टेस्ट पास 47 सालमा टेस्ट पास गर्नु भनेको चाहिँ एकदम ठुलो कुरा थियो, गाउँमा छोरीचेली पढ्नु हुँदैन भन्ने कुरा थियो। तर पनि मेरो मम्मीले चाहिँ ठिकै छ, अरू पढेनन्, अरू छोरी मेरो दुईवटा दिदीहरू हुनुहुन्छ, अरू पढेनन्, यो छोरीलाई चाहिँ म जसरी पनि पढाउँछु, भोलि जे होला होला भनेर अरू गाउँलेहरूको कुरा सुन्नु भएन।
हजुर
अनि मलाई पढाउनु भयो। आखिरी त्यहाँ गएर पनि मैले राम्रो पढ्न पाइनँ। अनि मलाई बेलैमा भन्दा नि म बिहा गर्दा 20 वर्षको भइसकेको थिएँ, गाउँमा त ढिलो स्कुल हाल्छन्, अरू अरूको कुरा सुनेर अनि मम्मीले मलाई स्कुल हालेको थियो।
हजुर
त्यहाँ गाउँमा छोरीचेली पढाउनु हुन्न भन्ने कुरा थियो, गाउँमा छोरीचेली पढेपछि छिटो पहिला जान्छन् भनेर पढाउँदैन थिए।
हजुर हजुर, त्यो बेला
अनि पढाउँदैन थिएँ। अनि मेरो मम्मी चाहिँ अलिक बजारे सहर बजारको भएको कारणले, आर्मीको छोरी भएको कारणले उहाँले चाहिँ आफूले नपढे पनि पढाउनुपर्छ भन्ने भावना लिएर मलाई पढाउनु, मेरो आमाको।
हजुरको आमाको? हजुर
अनि मेरो बुवा बिए पढ्नु भएको, तर पनि त्यति साह्रो शिक्षामा उत्सुकता चाहिँ थिएन।
हजुर
अनि गाउँघरमा चाहिँ त्यही गाई भैँसीलाई घाँस काट्नुपर्छ, हाल्नुपर्छ, छोरीले सिक्ने भनेको घर धन्दाबाट चाहिँ पर्फेक्ट हुनुपर्छ, पढाइ लेखाइमा गयो भने पहिला जान्छन् भन्ने चाहिँ त्यस्तो कुरीति थियो।
कुरुतिर कुसंस्कार।
त्यति एकदम त्यो संस्कार नै त्यस्तो खालको थियो। अनि मेरो मम्मीले चाहिँ ती सबै गाउँको मानिसहरूलाई पनि उनीहरूको वास्ता नगरिकन यति जति पढ्छ त्यति चाहिँ कान्छी छोरी चाहिँ पढाउँछु भन्ने ढिलै स्कुल भए पनि एसएलसीसम्म चाहिँ म पढ्न पाएँ। अनि
भनेपछि त्यही बेला तपाईँलाई कसैले सुसमाचार सुनायो अर्थात् तपाईँ आफै चर्च जानुभयो?
होइन, अनि त्यहाँबाट मेरो विवाह भयो। मैले यहाँ कुरा ल्याउँदैछु। अनि मेरो विवाह भयो।
हजुर हजुर
मेरो विवाह भएपछि घर परिवारमा गएँ म। त्यति बेर टेस्ट पास भदौमा, त्यति बेर भदौमा हुन्थ्यो टेस्ट, अनि माघमा हुन्थ्यो एसएलसी जाडोको बेला।
हजुर हजुर।
अनि मेरो टेस्ट पास गरिसकेपछि म गाउँमा गएर अलिक दिन बसेर आएँ। मेरो घर परिवारले सबैले देखेको रहेछ। अनि उहाँहरूले चाहिँ पहिल्यैदेखि चिन्नु हुँदो रहेछ। म वीरेन्द्र शील चाहिँ म अरूभन्दा नि भलिबलमा गीत नाचमा चाहिँ म धेरै के अरे एकदम उत्कृष्ट व्यक्ति थिएँ। अनि मैले हजुर एकदम च्याम्पियन थिएँ।
सिपालु च्याम्पियन,
अनि मैले 2046 सालमा चाहिँ यो राजदरबारमा नुन र चिनी पानी भनेको चाहिँ 12-15 मिटर कपडा पनि पाएको थिएँ। अनि त्यहाँ 5000 5000 त्यति बेलाको 5000 भनेको धेरै हो। अनि 5 लाख जस्तो।
अहिलेको 5 लाख जस्तो।
अनि त्यहाँ सेकेन्ड डिभिजनमा चाहिँ हामीले त्यो नृत्यहरू पास गऱ्यौँ। अनि त्यति बेला चाहिँ अब वीरेन्द्र शिरहरू खेल्थेँ, भलिबलहरू पनि खेल्थेँ। त्यति बेला जिल्लामा पनि उत्कृष्ट व्यक्ति थिएँ।
हजुर हजुर
अनि त्यसो भएपछि मेरो वीरेन्द्र शीलका ती धेरैहरू मेरो स्कुलमा पनि छन्। अब अहिले पनि त्यहाँ मेरो नाम चाहिँ सावित्री धमाला हो। अब जब म विवाह गरेर गएँ अनि नाम पनि चेन्ज भयो, शकुन्तला बुढाथोकी भनेर चाहिँ नामै चेन्ज गरेँ।
हजुर हजुर। शकुन्तला बुढाथोकी पुरै नाम चेन्ज गर्नुभएछ।
होइन, यो चेन्ज गरेको नि अहिले म भन्छु, यहाँ कारणहरू छन् चेन्ज पनि।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अनि त्यो अब ती सबै कुरा त्यागौँ, अब त्यो लामो कुरा हुन्छ होइन, त्यहाँ धेरै कुराहरू छन्। अनि मेरो विवाह भयो। मेरो विवाह गरेपछि मैले भन्नुपर्दा मैले यस्तो घर पाएँ होइन। मेरो आमाजु पनि भनौँ न त्यस्तै कुराले अब 16 वर्षमा मेरो आमाजु दाजु बित्नु भएछ। अनि मेरो आमाजु माइतीमा बस्नु भएको रहेछ भाइ बहिनीलाई स्याहारेर। मेरो ससुरा चाहिँ मेरो श्रीमान सानै हुँदाखेरि बित्नु भएछ। अनि भाइ बहिनी दाजु भाउजू हुर्काउँदै जाँदा फेरि मेरो आमाजु अर्कातिर बिहा गरिदिनु भएछ। त्यो अर्कोतिर बिहा गर्दा पनि फेरि सौता ल्याउनु भएछ छोराछोरी भएन भनेर। अनि उहाँ फेरि माइतै बस्नुभएको। अनि बिहा गरेको बुहारी अहिले म मात्रै हो, अरू सबै एकपल्ट जाने अनि अब आउने मात्रै छन्। अनि मैले चाहिँ अब मलाई मेरो आमा बाउले चाहिँ राम्रो संस्कार हुर्काएको थियो होइन। यस्तो एकपल्ट विवाह गरिसकेपछि जस्तो सुकै परिस्थितिमा नि हामी भनेको पृथ्वी हो, आइमी भनेको पृथ्वी हो, लोग्ने मान्छे भनेको आकाश हो। आकाश जति गर्जे पनि पृथ्वीले स्वीकार नगरुन्जेल हुनेवाला केही पनि छैन भनेर संस्कार चाहिँ राम्रो सिकाएको थियो। अनि घरमा धेरै परिस्थितिहरू भए, धेरै काम कारणहरू परे, तर पनि त्यो समयको बावजुद पनि म त्यो घर छोडेर हिँड्न सकिनँ होइन। घरमा धेरै गाह्रो साङ्ग्रोहरू भयो अनि हिँड्ने परिस्थिति पनि भयो। अनि मेरो बाबाले चाहिँ भन्नुभएको थियो, मैले कान्छी छोरी हो, मैले धेरै दुःखले हुर्काएको छु, तर पनि अलिकति सङ्गठनको काम पऱ्यो भनेदेखि म ज्वाइँ स्वाइँ भन्दिनँ, ज्वाइँलाई माया मार्दिनँ, मेरो छोरीलाई यहीँ राख्छु भन्ने कुरा गर्नुभएको थियो। तँलाई अलिकति गाह्रो भयो भने अनि तैँले एउटा ओढ्ने बर्को चाहिँ टिपेर माइत आइहाल्नु भन्ने कुरा चाहिँ बुवाले गर्नुभएको थियो। तर पनि म अलिकति पढे लेखेको भएर होला, अनि मेरो सासूले भन्नुभएको थियो, बिहा गरेको 6 महिनापछि म धेरै दुःख बिराम भयो मलाई। अनि त्यो गाउँ टोलमा चाहिँ मेरो आफ्नै फुपू सासूलाई चाहिँ बोक्सी लाउँदा रहेछन्।
ल
अनि त्यो फुपू सासूलाई चाहिँ मैले प्रेम गरेको कारणले गर्दाखेरि त्यो फुपू सासूले चाहिँ दिउँसो घरमा आएर मलाई के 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 सघाउने, अनि त्यो फुपू सासूको कारणले त्यो मलाई केही भयो भने त्यो फुपू सासूलाई बोक्सी लाउने। अनि बोक्सी लाएपछि आफ्नै घरको परिवारले त्यसो गर्ने, अनि त्यस्तो होइन मलाई आफैलाई यस्तो भएको हो भन्थे। त्यसो गर्दा गर्दै पनि अनि आखिरीमा मेरो सासूले त्यो घर परिवारले मलाई जे भने पनि अनि मेरो सासूले चाहिँ मलाई धेरै उत्साह दिने, प्रेरणा दिने। अनि त्यो घरमा मलाई टिक्न गाह्रो भयो। अनि श्रीमानको माया त लाग्दै थियो, अनि श्रीमान र श्रीमतीको भनेको फेरि प्रेम यस्तो हुँदो रहेछ। अनि म त्यति बेर हिँड्न पनि सक्थेँ होला। अनि त्यो के भयो भनेदेखि मेरो श्रीमानले एकचोटि के भन्नुभयो भने, जस्तै मेरो माघमा बिहा गरेको, फागुनमा ढोड राख्दै थियौँ हामी। अनि ढोड राख्दै जाँदा मेरो श्रीमानलाई चाहिँ कति कुराले अब गाउँघरमा अलिकति बुझ्दा, अब मेरो श्रीमान अलिक सिधा स्वभावको, दिदीबहिनी सबैलाई थाहा छ, अलिकति सिधा स्वभावको कप्टी क्या।
सबै कुरो बुझ्ने तर कपटी नबोल्ने। 100वटा बोल्नु छ भने एउटा बोल्ने, तर त्यो एउटा बोलीले संसारै सिद्ध्याउने, त्यस्तो खालको हुनुहुन्थ्यो। अनि त्यो ढोल राख्दै जाँदाखेरि उहाँलाई कसले के के भनिदिएछ। अनि म माइत आएपछि घर जान नमान्दाखेरि अनि उहाँले के बुझ्नुभयो अनि भन्नुभयो, तिमी माइत गएपछि भन्ने बेला आउन मान्दिनौ, यदि भोलि केही कतिकाल तिमीले अरूको कुरा सुनेर कतै गयौ भने तिमीलाई केही गर्दिनँ, तर त्यो लाने मान्छेलाई चाहिँ टुक्रा टुक्रा पार्छु भनेर भन्नुभयो। कि कसले के सुनाइदियो अनि मैले अरू अरूले के के सुनाइदिएछ। अनि मैले भने तपाईँले त्यो अब कहाँ पुगिसकेको हुन्छ, मैले के टुक्रा त्यस्तै त्यस्तै भयो। अनि मेरो सासूले पनि भन्नुभयो के कुरा सुन्नुभएछ। अनि सासूले भन्नुभयो, नानी अरूको मुख नहेरिन् मेरो मुख हेर, संस्कार जोगाइदे, एउटा कुवाको पानी लिन जाँदा ढिलो नगरिदे, कसैको कुरा नसुन्दे, तँलाई अलिकति टाइम पाइस् भने बरु कोठाभित्र बसिदे, अनि तैँले पढाइ चाहिँ जस्तो सुकै गरे नि नछोड बाबु, कसै गर्दा नि नछोड, अरूले त जे पनि गर्न सक्छन्, तैँले केही गर्न सक्दिनस्, तँ कान्छी छोरी, तैँले नमिठो पनि खाएको छैन, मलाई थाहा छ, मैले तँलाई अलिकति यताउता गर्न लाग्यो भने अरूहरू पनि रिसाउँछन् भन्ने। अनि मलाई ट्युसन राति अब म टेस्ट पास गरेर बिहा गरेको, अनि राति ट्युसन पढाउन जाँदा नि राको गाउँघरमा त अब यस्तो बत्ती सत्ती केही थिएन, बत्ती नभएको ठाउँमा गाउँमा कुकुर मात्रै भुक्ने ठाउँमा दिएको। म सहर बजारै हो मेरो माइत चाहिँ, मेरो घर चाहिँ बक्यौँ भन्ने ठाउँ अझै पारी पर्थ्यो, त्यो सहर बजारबाट 3 घन्टा जति जानुपर्छ। अनि गाउँमा लामो लामो बाँस ल्याएर दाउरा यसरी चिरेर राँको बालेर मलाई माथिसम्म लगिदिनुहुन्थ्यो। अनि म ट्युसन पढ्न जान्थेँ। अनि त्यसरी एसएलसी दिएँ। अनि मेरो सासूले चाहिँ जहिले पनि मलाई हेल्प गरिरहनु भयो। म मरेर गए पनि तैँले मलाई कहिले पनि बिर्सेन, मलाई विश्वास लाग्छ, किनभने तैँले कहिले काहीँ जाँदा रित्तो हात आउँदिनस्, त्यो नै ठुलो कुरो हो। मलाई कतिले मेरो श्रीमान बितेपछि आफ्नै बुहारीहरूले पनि तेरै जेठानीहरूले पनि कति राडी फुडी भने मलाई हेपे, तर तैँले जुन दिनदेखि मेरो घरमा टेकिस् त्यो दिनदेखि मलाई अर्कै छुट्टै प्रकारको शान्ति आएको छ भनेर भन्नुहुन्थ्यो। उहाँले मलाई जहिले पनि सपोर्ट गरिरहनुहुन्थ्यो। एकतालि त मैले चिउरा भिजाउने भन्थेँ, मलाई थाहा थिएन, असारको 15 आयो चिउरा भिजाउने भने दुईजना बसेको चिउरा भिजा भन्नुभयो, जान्दैछस् भन्दा जान्ने, पानी उमाल्ने होला धान हाल्ने होला भन्ने सोचेँ, भात पाकेकै थाहा पाएन मैले त। अनि त्यस्तो बेला पनि मलाई सासूले जोगायो, चार पाथी धान चिउरा भिजाएको, अब भोलि असारको 15 आज 14 गते राति कुट्नु पर्ने, अलिअलि छड्कायो भने त के हो छड्काउने के हो नछड्काउने थाहा थिएन, तातो पानी हाल भने त तातो पानी त तातो पानी, खोले घाँस गर्न थाले भैँसीलाई, बिर्सेछु भातै भएछन् पुरै। अनि बेलुका मलाई आमाज्यूहरूले आएर गाली गर्नुहुन्छ भनेर त्यो लगेर कता सासूले गएर सासूले आफूले त्यस्तो त्यस्तो कुरा पनि मलाई जोगाउनु भयो। सबैले सासूको कुरा गर्छन् यस्तो उस्तो, तर मैले चाहिँ मेरो जन्म दिने आमाभन्दा पनि बेसीको सासू पाएँ। आज उहाँकै आशिषले गर्दा पनि परमेश्वर पाएको होला मैले। अनि आजसम्म पनि मलाई त्यही सासूको कारण जब श्रीमानसँग मेरो झैझगडा हुन्छ अनि म सासू सम्झेर रुन्छु होइन। सासूले मलाई धेरै सहायता गर्नुभयो। अनि आज अनि तिनवटा छोरी जस्तै बिहा गरेर गएपछि अनि 4 वर्षपछि बच्चा भयो मेरो, 48 सालमा बिहा भयो, 3 पुगेर 4 51 सालमा मेरो ठुलो छोरी जन्मी। जब मैले गर्भमा बच्चा लिएर यहाँ काठमाडौँमा अब त्यो घरको परिस्थितिले गर्दा मलाई टिक्न अलिक गाह्रो भयो। अनि मेरो सासूले जहाँ गएर तँलाई शान्ति हुन्छ आनन्द हुन्छ त्यहाँ जाऊ, सपोर्ट गर, फोनसोन गर भन्नुभयो। अनि हामी यहाँ आयौँ अनि दुःख सुख गऱ्यौँ। मैले ट्युसन पढाएँ, मेरो श्रीमानले सानोतिनो काम गर्नुभयो। हामी यत्तिकै व्यवहारहरू चल्दै गयो। अनि चल्दै जाँदाखेरि अनि 51 सालतिर के अरे मेरो बच्चा पेटमा आएछ। अनि गाउँमा चाहिँ अब अर्को बिहा गर्ने गाउँहरूमा त त्यही त हो नि, 3-4 वर्ष भइसक्यो भनेर अर्को बिहा गर्नलाई तयारीमा थिए उनीहरू। अनि मेरो श्रीमानले पनि त्यो कुरा सुन्नु भएन। अनि मेरो सासूले पनि ए कति वर्षमा त हुन्छ, तिमीहरूको तयारीले हुन्छ। अनि मेरो जेठानीले भन्नुभयो अब मेरा छोरा दुई भाइ छन्, तिमीहरूले जति दुःख गरे पनि जे गरे पनि अब खाने त मेरै छोरा हुन् भनेर भात खाँदा खाँदै भन्दा पनि मेरो सासूले सपोर्ट गर्नुभयो। किन उसले तेरै छोराले खानुपर्ने भन्ने छ र छोरी नै पाए पनि एक दिन त हुन्छ त, कसैको अघि कसैको त पछि, त्यसरी चित्त नदुखा, म जिउँदैछु अहिले, छोरी नै पाए पनि मेरो डाँडा पाखा सारा संसार छन्, गर्छन् खान्छन् भनेर मलाई त्यतिसम्म उत्साह दिनुहुन्थ्यो मेरो सासूले। अनि मेरो सासू बितेर जानुभयो, हाम्रो आदान प्रदान भइरहन्थ्यो सासूको पनि र मेरो। अनि सासूले के भन्नुभयो भने जब दुईवटा छोरी पाइसकेपछि अनि फेरि बच्चा 8-9 वर्षसम्म बच्चा भएन। बच्चा नभएपछि मान्छेले धेरैले कुरा काटे, छोरा भएनन् छोरा भएन। अनि मेरो बुढाको मनमा उथल पथल बनाइदिए। अनि मेरो श्रीमानले अलिकति त्यस्तै व्यवहार देखाउन थाल्नुभयो। मैले धेरै सङ्घर्ष गरेँ, अलिकति खाने जस्तो दुईजना मिलेर दुःख गऱ्यौँ। अनि अलिकति केही गरौँ जस्तो गरेर मेरो व्यापार व्यवसायहरू थियो, किराना पसलहरू खोलेको थियो, स्वेटर पसलहरू खोलेको थियो। मैले दुःख सुख गर्दै थिएँ, गर्दा गर्दै ठ्याक्कै अर्काको कुरा सुनिदिएर जाँड खान थाल्नुभयो, छोरा नभएको कारणले गर्दा।
श्रीमान।
अनि यो गीतामाता स्कुलमा अहिले म डल्लुमा बस्छु, अनि गीतामाता स्कुलदेखि अलिकति परतिरपट्टि 6वटा छोरी भएको परिवारमा एउटा जाँड खाने लोग्नेले चाहिँ ज्यामी काम गरेर आउँदाखेरि अनि सधैँ दिक्का लाउने, दिक्का लाउने, अनि त्यो श्रीमती चाहिँ दिनभरि दुःख गरेर आउने, श्रीमान जाँड खाएर आएर झगडा गर्ने। अनि त्यो दिन चाहिँ 12-1 बजे राति आएछ, उसलाई दिक्का भयो होला भनेको बेला उठ्न सकिन चाहिँ उसले दैलो फोरेर त्यसलाई मारेछ र अम्माको बोटमा झुन्डाछ त्यो छोरी छोरी पायो भनेर 6वटा छोरीको आमालाई। अनि मेरो श्रीमानले काम गर्नु त्यहीँ नजिकै थियो एउटा कारखाना, चप्पल फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। अनि त्यो कुरा सुनेर आएर मलाई आ छोरी, अनि त्यो कानुनले पनि के गर्यो भने उसको आफ्नो मान्छेहरू कोही पनि नभएको कारणले गर्दाखेरि अनि त्यो मान्छेलाई चाहिँ छुट दिएछ, उसको छोराछोरी पाल्नुपर्छ भनेर कानुनले केही गरेनछ, 15-20 दिनपछि छुट दिएछ। आ छोरी छोरी हुनेलाई त मारे पनि केही हुँदो रहेछ भनेर मेरो बुढाले यति पिट्नुभयो मलाई, यति पिट्नुभयो, यति पिट्नुभयो। अनि साँच्चै भन्यो भने होस हवसै मलाई थाहा थिएन, यो दाँत मेरो श्रीमानले कुटेर भत्केको हो, मेरो चिनो हो यो। अनि धेरै पिट्नुभयो। दुईवटा छोरी थिए। अनि सबैले अनि घरपट्टिहरूले पुलिस प्रशासनमा अब यो बहिनीले धेरै दुःख गरेको थाहा पाएको छौँ, यो मान्छे चाहिँ हामीलाई चाहिँदैन, तर यो बहिनीले चाहिँ धेरै दुःख गर्यो, अब यो बहिनीलाई चाहिँ हामी जसरी पनि राख्छौँ, उसलाई हामी जसरी भए पनि सँगाल्छौँ, यो मान्छे चाहिँ हामी आउन दिँदैनौँ भन्यो। अनि त्यसो भनिसकेपछि अनि यो कुरो कसरी कसरी मेरो भाइले थाहा पायो, मेरो माइलो भाइ मास्टर, अनि थाहा पायो। थाहा पाएपछि अहिले भोजपुरमा बहुमुखी क्याम्पसमा बिहान पढाउने, दिउँसो चाहिँ माध्यमिकमा टिचर काम गर्नुहुन्छ मेरो भाइले चाहिँ। अनि उहाँले थाहा पाएपछि अनि रातारात गरेर मेरो भाइ आउनुभयो। आएपछि अनि होइन जसरी भए पनि अब जाने पढ्ने, उसको छोराछोरी उसलाई जिम्मा लगाइदिने, अब पढ्दैन, अब भयो यति भयो पुग्यो सिद्धियो, अब तिमीहरूको यति नै हो, अब जाने उसको बच्चा जे गर्छ गर्छ भनेर मेरो भाइ रातारात गरेर यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि अनि भाइले रातभरि फकायो। अनि मैले
हजुर। अनि गाउँ जाउँ भन्नुभयो?
गाउँ जाउँ भन्यो, अनि उसको बच्चा छोडिदिएँ भन्यो, तर 9 महिना मैले बच्चा पेटमा बसेँ। तपाईँले जे चाहनुहुन्छ म त्यही गर्छु, तर यसलाई छोड भन्यो मेरो भाइले। अनि मैले श्रीमान त छोड्न तयार भएँ, मैले बच्चा सकिनँ, म जहाँ जान्छु मेरो बच्चा त्यहीँ लान सक्छु भने जान्छु, नभए भाइ जान्न। मेरो बच्चाले केही कथा, त्यति बेला दुईवटा बच्चा थियो,
हजुरको
मेरो बच्चाले के बिराइरहेछ र आज मैले बच्चालाई सजाइदिने, म जहाँ गएँ नि मेरो बच्चा लान्छु भने जान पाउँछु, नभए तैँले मलाई सुनको थालमा भात दिस् भने नि भाइ मलाई शान्ति मम्मी भनेर कसैले भन्दा मलाई गाह्रो हुन्छ। अलिकति दुःख गरेर हुर्काएँ। 9 महिना मैले गर्भमा बोकेको छु, मेरो बच्चा छोडेर चाहिँ म कहीँ जान सक्दिनँ भने। अनि मेरो भाइले भन्यो, अनि घरपट्टिले पनि के गर्नुपर्छ हेल्प म गर्छु, यसले यो बच्चा चाहिँ त्याग्न सक्दिनँ, यसले यति दुःख गर्छ यो बच्चाको लागि, हामी सबैजना सुतेका हुन्छौँ, उसले रातभरि ऊन बाँड्छ, कति मलाई पनि दिक्क लाग्छ भन्ने घरपट्टिले मलाई धेरै सपोर्ट गर्यो। त्यो न्यायाधीशको घरमा बस्थेँ, अनि न्यायाधीशको भाइ बहिनीले मलाई धेरै सपोर्ट गर्यो, घरपट्टिले पनि धेरै सपोर्ट गर्यो। अनि म जान सकिनँ। अनि भाइले भिनाजुलाई 2000, मलाई 4000 पैसा, त्यति बेलाको 4000 पैसा दिएर भाइ गयो। अनि घरपट्टिलाई हरायो। अब आइन्दा मेरो दिदीको शरीरमा कुनै पनि त्यस्ता बाहिरका टेन्सनले गर्दा केही कथङ्गाल हानि भयो भने घरपट्टि दिदी म तपाईँलाई जिम्मा लाएर जान्छु, यसको मलाई केही मतलब छैन, तर मेरो ठाउँमा तपाईँले फोन, त्यति बेर फोन थिएन, अनि तपाईँले मेरो कल छ, यसरी हात हातमा मोबाइल चाहिँ थिएन, के अरे लाइनको फोन थियो।
फोन नम्बर? Phone number.
अनि तपाईँले खोमराज धमला भनेर तपाईँले फोन गरिदिनु, त्यो फोन गरेपछि सबैले मलाई चिन्छन्, म ल्याइदिन्छन्। तपाईँको कति मेरो दिदीले खान्छ के गर्छ तपाईँले महिनावारी दिनु, अनि खर खान्छ के हुन्छ तपाईँले दिनु, अनि त्यसको सबै म तिर्छु भनेर भाइ गयो। अनि दिनदिनै भाइले आएर त्यति कराइदिएर गएपछि अनि दिनदिनै हाम्रो त्यतिकै त्यतिकै भयो। तर पनि श्रीमानले जाँड खान चाहिँ छोड्नु भएन। अनि मलाई छोरा चाहियो भन्ने, अब भनौँ मुखले भन्दा पनि धेर कामबाट पुऱ्याउने। अनि त्यसो गर्दा गर्दै अनि पसल मैले त्यस्तै समयको बावजुद पनि जस्तो सुकै भए पनि बिहान म ड्युटी जान्थेँ, श्रीमान नाइट काम गर्नुहुन्थ्यो। अनि दिउँसो व्यापार हुन्थ्यो, राम्रो चलिरहेको थियो, त्यस्तै त्यस्तै सङ्ग्रहण गर्दै चलिरहेको थियो। अनि फेरि कसको कुरो छरछिमेकीको कुरा सुनेर रातभरि अनि त्यसो गर्दा त्यही सङ्ग्रहणमै मेरो कान्छी छोरी जन्मी। कान्छी छोरी जन्मिँदा पनि अनि मैले यो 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 के अरे यो तल के मन्दिर भन्ने त्यो छोराछोरी त्यहाँ गयो भने छोरा पाउँछ अरे भनेर अनि बुढाले नथापाई यो यो छ नि पाटनमा के मन्दिर भन्ने हो त्यो,
बगलामुखी मन्दिर।
त्यहाँ पब्ला होइन अलिक यतापट्टि त्यो धारै धारा भएको, धेरै धारा भएको के मन्दिर छ नि, अनि जे होस् पाटनमा छ।
ए ए ए ए ए हो हो हो, पाटनमा। हजुर।
अनि त्यहाँ चाहिँ बुढाले नथापाई बिहिबार 17 हप्ता व्रत लियो भनेदेखि छोरा पाइन्छ अरे भनेर अरूले भनेको सुनेर मैले 17 हप्ता व्रत लिएँ। 17 हप्ता व्रत लिँदाखेरि अनि त्यहाँ मान्छेले भने एउटा केराको कोष चढाएर त्यहाँ मन्दिरमा चढाएर ल्याएर बुढोको मुखमा खुवायो भनेदेखि छोरा पाउँछ अरे भने मैले कसैलाई भनिनँ। त्यो 17 हप्ता मैले व्रत लिएँ। मलाई मेरो छोरा मेरो बुढालाई चाहिँ
अनि केरा पनि खुवाउनु भयो त?
एउटा इच्छा थियो भने मेरो चाहिँ 10वटा इच्छा थियो त्यो छोरा पाउने, हेर्नु न।
अँ अँ अँ
अनि त्यो केरा 17 हप्ता खुवाएँ मैले।
ल
अनि बुढाको गोडाको पानी खाएर 17 हप्तासम्म मैले त्यो बुढालाई केरा ल्याएर मन्दिरको केरा ल्याएर खुवाएँ। अनि आखिरीमा मेरोमा गर्भ आयो। गर्भ आउँदाखेरि मैले फेरि छोरी पाएँ। अनि छोरी पाएँ। छोरी पाएपछि पनि अनि पहिला अब देखाउन गयौँ, देखाउन जाँदा छोरी छ भने, तर म चाहिँ ढुक्कमा थिएँ। अनि मेरो श्रीमानलाई चाहिँ मैले भने यदि यसरी बुढेसकालमा अब म त्यति बेला 37 वर्ष लागिसकेको थिएँ, अनि यसरी छोरी भयो, भोलि फेरि यस्तो हेला गरेछ मलाई, यस्तै होला, म त बरु मर्न तयार छु, यस्तो यस्तो भनेपछि मेरो श्रीमानले ठिकै छ, धैर्य गर, अब जे भए पनि होस् भन्ने कुरा गर्नुभयो।
37 वर्षको तेस्रो सन्तान हुँदा हजुरको
अनि फ्याँक्ने कि के गर्ने भनेको थियो, बरु मागेर खानु पर्ला, तर म मेरो सन्तानबाट मेरो ज्यानबाट त्यस्तो फ्याँक्ने कुरा चाहिँ म गर्दैन। भोलि त्यही बच्चा चाहिँ उत्कृष्ट हुन नि सक्छ, बरु तपाईँले फेरि दुःख दिइदिनु होला, तर त्यो बच्चा चाहिँ म फ्याँक्दिनँ, केही पनि गर्दिनँ मैले भने। त्यसो भनेपछि अनि मैले छोरी नै पाएँ। छोरी पाएपछि मेरो जेठानीहरू नि आउनुभयो, तर मेरो छोरीको मुखमा हेर्नु भएन, हामीलाई वास्ता पनि गर्नु भएन, कसैले फोन सोन केही पनि गर्नु भएन, हामी एक्का भयौँ। अनि त्यसो भएपछि हामीलाई ऋण सिन कसैले, जब तिनवटा छोरी भएपछि हामीलाई कसैले ऋण पनि पत्याएन, कसैले केही हाम्रो वास्तै गरेन। अनि
छोरी छोरी भएको भनेर हेला गरे।
छोरी छोरी भएको भनेर सबैले हेला गरे। अनि मेरो सासूले एक वर्ष पुगेपछि मेरो श्रीमानलाई एक वर्ष पुगेको थिएन, त्यही छोरी जन्मेको जस्तै भदौमा छोरी जन्मिने थिए, त्योभन्दा भनौँ अघिल्लै चाहिँ असारमा मेरो बुढालाई चाहिँ बोलाएर मेरो त्यो छोरी नजन्मी फलानाको छोरीले धमलाको छोरीले यसरी छोरी छोरी पाइ भनेर तैँले हेला गर्लास्, अरूको कुरा नसुन्नु, म माथि बसेर भए पनि हेर्छु तर हेला नगर्नु है भनेर अराइदिएको रहेछ। अनि त्यो छोरी पाउँदा चाहिँ त्यति हेला गर्नु भएन, बिचा बिचामा केही त भन्नुभयो तर पनि त्यति हेला गर्नु भएन। अनि तर पनि कति कतिखेर चाहिँ उहाँले कामले पुर्याइदिने, नभन्ने नबोल्ने, धेरै नबोल्ने, तर कामले चाहिँ छोरै भइदियो हुन्थ्यो भने जस्तो गर्ने। त्यो मात्रै हो र अहिलेसम्म पनि यति परमेश्वर पाएर उहाँले यति प्रार्थना गर्नुहुन्छ र पनि अहिलेसम्म पनि उहाँले मेरो एउटा श्रीमान श्रीमती भनेको त एउटा के अरे एउटा रथको दुई पाङ्रा भनेको जस्तो, तर पनि आज श्रीमानले आजसम्म पनि मलाई मनको कुरा खोलेर भन्नुहुन्न। अनि म चाहिँ सबै भोलिसम्मको भविष्यको कुराहरू उहाँलाई एकदम उत्साह उपङ्ग दिने काम गर्छु। अनि उहाँले चाहिँ मलाई अझै पनि दिल खोलेर कुरा गर्नुहुन्न। अनि एक दिन यस्तो समय आयो, अनि बाइबल एकजना बहिनीले चाहिँ बाइबल बाँड्दै बाँड्दै आउनुभयो। म पसलमा बसेर रोइरहेको थिएँ, म किडनीको कमजोरी थिएँ, अनि मेरो पाठेघर झिकेर नि फ्याँक्नुपर्छ भनेको थियो। अनि त्यो बच्चा पनि हुर्किँदै थियो, अनि मलाई अपरेसन गरेर त्यो बच्चा पाउँदा अपरेसन गरेको थियो, अनि एकदम गाह्रो अवस्थामा थिएँ। अनि मलाई हिँड्न पनि हुँदैन थियो। अनि त्यो पसलमा बसिरहेको थिएँ, टन्न पसल थियो। एकजना बहिनी आउनुभयो, एकजना बहिनी आएर दिदी दिदी यस्तो यस्तो भनेर भन्नुभयो। युवाको साँच्चीको बहिनी हुनुहुँदो रहेछ, कलङ्कीबाट आउनुभएको। अनि हो र साँच्चै परमेश्वर हुनुहुन्छ र भने यस्तो त्यस्तो, अनि कहाँ हुनुहुन्छ परमेश्वर, मैले त अहिलेसम्म बुझेको छैन भनेपछि उहाँले भन्नुभयो चाइनामा आइपुग्नुभयो भन्नुभयो। अनि
ए परमेश्वर चाइनामा पुग्नुभयो भन्यो।
चाइनामा आइपुग्नुभयो भने अनि नेपाल र चाइना कति टाढा छ भने मैले, अनि अब आउँदै हुनुहुन्छ तपाईँ र मैले विश्वास गरेपछि उहाँ आउनुहुन्छ भने अनि किताब चाहिँ राखेँ मैले, तर त्यो विश्वास त्यति गरिनँ। अनि बेलुका अरूलाई बुढोलाई देखाएँ, होइन होइन यस्तो अन्धविश्वास भन्नु त्यो वास्ता गरिनँ। अनि अनि एकजना निर्माया श्रेष्ठ भन्ने चाहिँ ज्ञानेश्वर चर्च जानुहुँदो रहेछ। अनि उहाँ आउनुभयो। अनि म निराश अवस्थामा म त्यति बेला चुरोट खान्थेँ, अनि सट्ट चुरोट खाँदै त्यस्तै चाहिने नचाहिने दिमाग त्यो छोरा नभएको घरमा टेन्सन, घरमा बुढो पनि बिरामी, आफू पनि कमजोरी बिरामी, कसैले हामीलाई केही नपत्याउने पनि होइन।
दिमाग खेलाएर बसेको,
त्यो पनि ओल्ड भिजनले 50,000 रुपियाँ पत्याएको थियो र म समूहमा बसेर त्यो पसल राखेका थियौँ हामीले। अनि दुःख सुख चल्दै थियो। अनि घरमा चाहिँ भित्रभित्र मेरो श्रीमानले चाहिँ जाँड खाएर हो हल्ला चाहिँ गर्दै हुनुहुन्थ्यो अरू अरूको कुरा सुनेर। अनि नाइट ड्युटी गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो आर्मी क्वार्टर अगाडि पसल राखेको। अनि कोहीले चुरोट माग्न आउँछन्, कोहीले रक्सी माग्न आउँछन्। मसँग 40 माना दिनमा 40 लिटर रक्सी जान्थ्यो त्यो आर्मी क्वार्टर अगाडि। अनि माग्छन्, कसले के के कुरा सुनाइदिन्छन्। अनि उहाँले चाहिँ तेरो त्यो चुरोट माग्दा हात पनि छुन्छ भन्नुहुन्थ्यो। अनि अब के भन्ने के भन्ने, अनि त्यो सलाई माग्दा तेरो हात पनि छुन्छ भन्ने घरि पनि घरि पनि। अनि अब के त्यस्तैमा झगडा परिरहन्थ्यो। अनि
सानो सानो कुरा निकालेर झगडा गर्ने।
झगडा गरिहाल्ने। अनि एक दिन निराश भएर बसेको थिएँ। अनि त्यो बहिनी आउनुभयो। मलाई सम्पूर्ण थियो, दुःख सुख चलाएकै थियो, तर भित्रभित्र म एकदम गाह्रो थिएँ, थाकिसकेको थिएँ, बोझ भइसकेको थियो। मैले यस्तो ठाउँ खोजेको थिएँ अगाउजी हाँस्ने अनि अगाउजी रुने ठाउँ कहाँ होला। अब उठेर हाँसौँ पागलनी भन्छन्, बसेर रौँ तँलाई के पिर पऱ्यो भनेर सोध्ने कोही पनि छैन। अब म के गरौँ, यो अगाउजी हाँस्ने र अगाउजी रुने ठाउँ चाहिँ कहाँ होला भनेर म भित्रभित्रै मेरो ती उत्सुकताहरू चाहिँ मडारिरहेको थिएँ। अनि त्यो बहिनी एउटा झस्सा आउनुभयो। अनि आएर दिदी खोइ के कुरा माग्नु भएको नि, अनि त्यो कुरा गर्दै जाँदा म चुरोट खाएको थिएँ, ठ्याक्कै त्यहाँ आइपुग्नु भयो। बगलमा सानो पानी पनि बोकेको छ, अनि सिस्नो पकाएर नि, अनि मकैको ढिँडो पनि अलिकति पकाएर बोकेको रहेछ प्लास्टिकमा। अनि त्यहाँ बस्नुभयो। अनि के माग्नुभयो त्यस्तै कुरा गर्नुभयो। अनि मैले उहाँले मलाई भन्नु भएन, हतपत भन्न चाहनु भएन। मैले उहाँलाई भनेँ। उहाँ त्यो बहिनी चाहिँ एकदम उत्साह, एकदम खुसी, एकदम हँसिलो हुनुहुन्थ्यो। अनि बहिनी म तपाईँलाई एउटा भन्छु भन्नु है भने, अँ भन्नु न दिदी भने। अनि के अरे मैले यो अगाउजी रुने अनि अगाउजी हाँस्ने ठाउँ पाएको छैन, तपाईँलाई थाहा छ भनेर भने। अनि भनेपछि उहाँले छ नि दिदी, आमै म तपाईँलाई पर्सि लिन आउँछु, छ त्यो ठाउँमा पुर्याइदिन्छु, त्यो ठाउँ एउटा अचम्म छ, त्यो ठाउँमा गएपछि फर्किन नि गाह्रो पर्छ, छ नि यही संसारमा छ भने, अँ छ भन्नुभयो। अनि मलाई पुर्याए। आखिरीमा उहाँले पनि एउटा अलिकति ठिकै छ, त्यो ठाउँ समय नआएको होला, सेवा सङ्गति पनि रहेछ, त्यसमा पुर्याइदिएको भए पनि हुन्थ्यो, पुर्याइदिनु भएन। त्यो शनिबार कहिले आउला भनेर म बसेँ। अनि त्यो शनिबार आयो, अनि उहाँ लानुभयो। अनि यहाँ फुलमाया आमा भन्ने डल्लुको पुलमुनि बस्नुहुन्छ। अनि उहाँ आमाले र उहाँले मलाई त्यहाँ जब ज्ञानेश्वर चर्चमा पुऱ्याउनु भयो, ज्ञानेश्वर चर्चमा पुऱ्याएपछि अनि अगाडि नै लगेर राख्नुभयो। अनि त्यहाँ के के भन्यो हो मलाई थाहा छैन, म अन्धाधन्दैमा भएँ। अनि स्तुति प्रशंसा अहिले चाहिँ बुझेँ, स्तुति प्रशंसा गरेको अरे, कोही भगभगिएको छ, कोही बोक्सीले जस्तो बतबताएको छ, कोही लडेको छ, कोही आत्तिएको छ, कोही रोएको छ, अनि कोही थरथर कामेको छ। ए प्रभु, यो त मरेपछि स्वर्ग देखिन्छ भन्थ्यो, यो त के हो, जिउँदै म कहाँ आएँ भने जस्तो मेरो त्यो यो मोडै अर्को फरक भइसक्यो। म त्यहाँ गएपछि मेरो यी सबै यी थाकेका कुराहरू सबै बोझहरू बिसाइएछ, स्वतन्त्र भइसकेँ।
भनेपछि तपाईँले खोजेको अगौरी रुने र हाँस्ने ठाउँ भेट्नुभयो।
अचम्मैको ठाउँ भेटाएँ। हे प्रभु, हे भगवान्, तिमी कहाँ छौ, यो कुन ठाउँमा मलाई ल्याउँदैछौ भनेर हेरेको छु। यता मान्छे लडेको छ, उता मान्छे लडेको छ, त्यहाँ स्तुति प्रशंसा दुङ दुङ भइरहेछ, गुरुबाहरू पछाडि बस्नु भएको छ, सेवकाई भइरहेछ, कोही त आँखा चिम्लेर भनेर के के भनेका हुन्, कसको मुखमा के के आवाज दिन्छन् भनेर सुनेको छु, केही पनि बुझ्दिनँ। अनि म त कहीँ नभएको ठाउँमा आएछु भने जस्तो लाग्यो। अनि त्यहाँबाट दिनेश न्यौपाने भन्ने ज्यूले चाहिँ त्यो दिन लु नयाँ विश्वासीहरू कहाँ कहाँ हुनुहुन्छ, कतिजना आउनु भएको छ, सबैले हात उठाउनु भन्यो। म त जुरुक्कै उठेर हात उठाएँ। अनि हात उठाएपछि अनि लु तपाईँहरू चाहिँ अलिक उतापट्टिको घरमा अहिले हामीले यहाँ जब उ गर्छौँ, भेटी उठाउँछौँ, अनि के अरे वचन दिने बेला तपाईँहरू उता जानुपर्छ भन्नु। अनि म त जुरुक्कै उठिहालेँ, जुरुक्कै उठेर गयौँ। अनि त्यहाँ हामी 35-36 जना त्यहाँ नयाँ विश्वासीहरू गयौँ। अनि उहाँले दिनेश न्यौपानेले चाहिँ सबै कुरो भन्दै हुनुहुन्थ्यो। भनेपछि अनि सबै कुराहरू हामीलाई भनिसकेपछि जसलाई चित्त बुझ्छ उहाँले चाहिँ आमेन भन्नु, प्रार्थना गरौँ, चित्त नबुझ्नेले चाहिँ आमेन भन्नुभयो। उहाँले ग्रहण गर्नुभएको छ, मलाई थाहा छैन। मैले यत्रो सिन्दुरबाट हाम्रो संस्कारमा के थियो भने बिहा गरेको चेलीबेटीले सिन्दुर लाउनै पर्छ, टिका लाउनै पर्छ, पोते लाउनै पर्छ भन्ने एउटा संस्कार थियो। अनि मैले पनि पोते यत्रो झुतो पोते लगाएको थिएँ, यत्रो टिको मखमलको लगाएको थिएँ। अनि त्यहाँ गएपछि अनि आमेन भन्ने बेलामा आँखा बिउजिने बेला आमेन भने, हामी 17 जनाले मात्रै आमेन भनेछौँ, अरूले भनेनन्। अनि म बाहिर आएँ, बाहिर आएपछि अनि निरु लिएर निर्माया श्रेष्ठ जुन मलाई सुसमाचार सुनाउने लिएर अनि त्यो पुलको आमा फुलमाया आमाले चाहिँ ग्रहण गरिस् ग्रहण गरिस् भने, के ग्रहण गरेको छैन, आमेन मात्रै भने मलाई, हो त्यही हो आमेन भनेको भने यो टिको लगाएर। अनि फेरि म चाहिँ अरूले जे म कस्तो ठाउँमा गएको छु जस्तो लाग्यो, अरूले जे भन्यो त्यही मान्ने मान्छे। अनि त्यो टिको लगाएर टोइलेटमा फ्याँक भनेर निरुले, त्यसलाई फ्याँकिहाल भनेर निरुले भन्नुभयो। अनि मैले नि टोइलेटमै गएँ फ्याँक्नलाई, हेर्नु न फेरि त्यो त्यतै फ्याँकेको भए नि हुने रहेछ, टोइलेटमै गएँ। अबदेखि तपाईँले हेर्नु त दसैँमा त्यो दिन 13-14 गते असोजको 13-14 गते चाहिँ टिका थियो, अनि भदौ 28 गते मैले ग्रहण गरेँ। अनि अब तैँले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन सबै थोक भनेर आउनुभयो, मलाई बाटोमा सिकाउँदै ल्याउनु भयो। अब झमझम दसैँ आइरहेछ है, के गर्ने। अनि मैले त्यस्तो गरेर आएँ। त्यहाँबाट आएपछि मेरो बल तागत अर्कै भयो, उत्साह अर्कै भयो। मेरो श्रीमान के अरे धामी कहाँ जानुभएको थियो, 2-3 दिन भएको थियो, कहिले धामीको विश्वास नगर्ने मान्छे धामी कहाँ जानुभएको थियो, त्यहाँदेखि जान पनि छोड्नुभयो, अर्कै उत्साह भयो। तैपनि श्रीमानले मलाई त्यो कुरा थाहा पाउनु भएको छैन, मैले ग्रहण गरेर आएको अनि थाहा छैन।
चर्च गएको नि थाहा छैन,
अनि मैले आफ्नो गर्ने कर्तव्य चाहिँ गरिरहेको छु। अनि दसैँको दिन आयो, हाम्रो फेरि यो कस्तो संस्कार छ मेरो परिवारमा भने कान्छी छोरीबाट टिका लाउने, कान्छो जो छ त्यहाँबाट टिका लाउने चलन छ। अनि दसैँको दिन आयो, अनि मेरोमा बियर पसलहरू टन्न छ, रक्सी पसलहरू टन्न छ। अनि बच्चाहरूलाई चाहिँ पहिले लुगा लाएर बाटो लाएँ। अनि अब म त्यो टिका लाउन कसरी जाने, 3-4 चोटि फोन आइसक्यो, मेरो लाइनको फोन थियो, अनि आइसक्यो। अनि श्रीमानलाई भने तपाईँ पनि लुगा लाउनु म पनि लाउँछु भने। अनि मैले एउटा अञ्जलीको मम्मी भन्ने आर्मीको बुढी धेरै मसँग मिल्ने थियो, अनि अलिक परतिरपट्टि कोठा थियो। अनि बहिनी बहिनी म आज टिका लाउनु, म विश्वासी भइसकेँ, म क्रिस्चियन भइसकेँ, मैले टिका लाउनु हुँदैन, मलाई यस्तो भनेको छ त्यहाँ, अब म कसरी, मेरो श्रीमानले थाहा पाउनुभयो भने फेरि यो दसैँको बेला गन्जे गर्नु मलाई झगडा हुन्छ, तपाईँले एउटा कुरा गरिदिनु पर्यो भने भन्नु न दिदी के कुरा भन्यो।
अर्को झगडा हुन्छ।
उनीहरूले धेरै मिल्थ्यो मसँग। अनि त्यहाँबाट तपाईँले जब हामी म सटर जब त्यो ढोका तान्छु तपाईँले आएर दिदी मेरो अहिले पाहुनालाई 2-4 बोतल बियर दिनु न भनेर तपाईँ आउनु। अनि म चाहिँ ल भनेर अनि त्यो चाबी खोलेर बस्छु, ल मलाई आज जोगाइदिनुहोस् भने, हुन्छ दिदी हुन्छ भन्यो। अनि आयो। अनि मैले जब त्यो उता हेर्दै त्यो तान्दै गरेँ, अनि मेरो श्रीमान बाटोमा पुगिसक्नु भयो। अनि छिटो आऊ छिटो आऊ, ठिकै छ तपाईँ हिँड्दै गर्नु, म चाहिँ यो दिएर आउँछु, अब पैसा सैसा फिर्ता भने।
हो,
आखिरी त्यो बहिनी पनि आयो, मैले बियर पनि दिइनँ। अनि त्यो बन्द गरेर अब स्विच अफ, त्यति बेला मोबाइल मसँग थियो, अनि एनडिसीको मोबाइल थियो, अनि के अरे त्यो बन्द गरेँ। अब त्यो साडी चोलो त लवजमै, त्यो दसैँको ड्रेसमै। अनि अब कहाँ जाउँ, अब त्यहाँ जाउँ भने मैले टिका लाउनुपर्छ, हे प्रभु मलाई जोगाउनुहोस्। अनि साडी माथि माथि तानेर कट्टा परेँ, यहाँ पुलमा आएँ। पुलमा आएपछि निरुको कोठा पुलमा थियो। अनि पुलमा आएपछि पुल मासतिर थियो, निरु म आएँ भने। अनि त्यो पुलको आमा, अनि त्यो मलाई सुसमाचार सुनाउने बहिनी, अनि एकजना आर्मी भाइ सिपाही, उसले पनि अलिक ठुलो 8-10 वर्षमा आँखा नदेखेको, तर जब प्रभुमा गएपछि आँखा देखेर उसको दाजु नै पास्टर भएको हो, त्यस्तो गवैया सुनाउने भाइ पनि त्यहाँ आएको रहेछ। अनि त्यहाँबाट मैले चाहिँ 200 पैसा झिकेर दिएँ। अनि त्यो आमाले मासु किनेर लिएर आउनुभयो, अनि अलिअलि मुलाको चाना मिसाउनु भयो, अनि ती मासु पकायौँ, मकैको ढेँडो पकाउनु भयो। हाम्रो दसैँ टिकाको दिन त्यहीँ भयो। अनि त्यो मोबाइल स्विच अफ गरेर बस्यौँ। अनि जब बेलुका 5 बजे यति बेर आयो भनेर म गएपछि आउनु भएको रहन्छ। प्रभुको यस्तो योजना छ, यस्तो परमेश्वरलाई कसैले छोड्छ, आउनु भएको रहन्छ। अनि किन नआएको भन्नुभयो। अनि उहाँहरू म घर पुगेपछि आउनुभयो, किन नआएको भन्दा यस्तो भयो, छुई भयो, अनि के आउनु भनेर म त आएन भने। अनि दिउँसो आउँदा त ढोका बन्द थियो, अनि म त्यहाँ अञ्जलीको मम्मीहरू कहाँ गएको थिएँ नि त गफ गर्नलाई, एक्लै दिक्क लाग्यो भने। त्यसो भनेपछि त्यो कुरा पनि सिद्धियो। अब पूर्णेको दिन आयो। अनि पूर्णेको दिन आएपछि अब त पूर्णेको दिन भयो, रात र साँझ गरेर 7 दिन भयो, टिका लाउनु हुन्छ भनेर मम्मीले फेरि पठाउनु भयो लिनलाई। अनि होइन फेरि के भयो के भयो, अब कहाँ शरीरभरि खुन बोकेर यसरी टिका लाउनु, म त लाउँदिनँ भने। अब त्यो कुरा पनि सिद्धियो। अब फेरि तिहार आयो 22-23 दिनमा। अनि त्यो तिहारमा चाहिँ म यस्तो पुज्दै त्यता त्यो डल्लुतिर जता पायो त्यतैको फुलले मलाई नहुने, कालीमाटीमा गएर यत्रो यत्रो थुको तानमा दुईतिर गाग्री राखेर तानमा पुरेर फुल दाइलाई दसैँदेखि नै बिरुम्ला बनाउन थाल्ने, यति गरेर सजाएर मेरो दाइले अहिलेसम्म जब तिहार आउँछ मलाई अरू बेला नभए पनि जब तिहार आएपछि म बहिनी सम्झिन्छु भनेर अझै पनि रुनुहुन्छ। मैले त्यस्तो गरेर मेरो दाइलाई पुज्थेँ। अनि आखिरी त्यो तिहारमा पनि अनि त्यही भयो, 22 दिन भयो। त्यो जब तिहार आयो अनि मैले अरूलाई नै रोटी पकाउन लाएँ, अरूलाई नै सबै थोक गर्न लाएँ। अनि भदैनीले आफैले फोन गरेँ, अहिले तिहारको दिन फोन गरेर अनि दाइ जसरी पनि पठाइदिनु मलाई आज फेरि यस्तो यस्तो भयो भने, 22 दिन एक महिनै नभइकन यो तेरो बहाना हो कि क्या हो भने, होइन होइन मलाई यस्तो भयो, अब के गर्नु त, यस्तो भयो भए त भन्न मिलेन, बहिनी पठाइदिनु। अनि त्यो बहिनीलाई डालो लिएर पठाएर अनि मेरो बाटा लगेर त्यो पकाएको सेलरोटीहरू अनि त्यो सामानहरू अनि काँचो आलुहरू अनि काँचो मासुहरू मैले पठाइदिएँ त्यहाँ। त्यो वर्ष बित्यो, त्यो वर्ष बित्यो। अनि
भनेपछि त्यो वर्ष सबै कुरा मिलाउनु भयो
मिलाएँ, त्यो पनि प्रभुले एउटा एउटा आइडिया दिनु, मिलाएँ, ज्ञान बुद्धि।
ज्ञान बुद्धि दिएर,
अनि अर्को वर्ष आएपछि चाहिँ अब थाहा भयो, अब क्रिस्चियन।
यो पक्का क्रिस्चियन भएछ भन्ने।
अनि बिचा बिचामा झगडा हुँदै गयो, झगडा हुँदै
अब यस्तो प्रकारले हजुरले प्रभुलाई पाउनुभयो होइन? प्रभुलाई पाइसकेपछि हजुरको जीवनमा कस्तो सतावट, बाधा, खेदो पनि भयो त?
ए प्रभु मलाई जस्तो जीवनमा खेदो त यो साँच्चै प्रभुलाई पनि त्यति हुन त प्रभुलाई पनि खेदो त भयो होइन, उहाँलाई त क्रुसमै पनि टाँगिनु भयो। तर मैले परमेश्वर यसरी पाएँ, मलाई जब त्यो खेदो सतावट आउनु भनेको त्यति बेला चाहिँ मलाई दुःख लागेन। परमेश्वरले हे थाकेका र हे पाकेका बोझले भरिका हो, तिमीहरूका सबै बोझहरू मलाई देखाऊ भन्नुभएको थियो। त्यो बोझ उहाँलाई दिएँ। म त्यति बेला एकदम खुसी आनन्द सोध जब प्रभुमा गइरहेँ, प्रभुमा मैले अब त्यो बाइबल घरमा लगेर राखौँ भने मेरो बुढाले त्यो एर्मियाको किताब अहिले पनि छ, एर्मियाको किताब सबै डढाइदिनु, यति फोहोर भयो। जब मलाई गाह्रो अप्ठ्यारो भयो, बाधा आयो, म बाइबल पढ्न अगाडि बढ्थेँ। अनि तेरो काहीँ नभएको बाइबल मेरो छोराछोरीलाई पनि तेरो संस्कारमा हुर्काउने भइस्, यो कामीले मान्ने धर्म मानेर तैँले विचित्र गरी मेरो संस्कारलाई यस्तो गरिस् भनेर मेरो श्रीमानले त्यो भातको त्यो जुठोमा यति बाल्टीमा हालिदिनु भयो। आखिरी बाइबल त त्यो किन्दा त पाइने रहेछ, तर मलाई थाहा थिएन त्यो किन्दा पनि त्यसरी पाइन्छ। मलाई पनि एकजना त्यो ज्ञानेश्वरको एउटा पाले दाइले उपहार भनेर दिएको चिज, मैले सित्तैमा उपहार भनेर दिएको थियो।
सित्तैमा
म अब त्यो किन्न कहाँ पाइन्छ मलाई थाहा छैन,
भनेपछि यो त उपहार दिएपछि मात्र पाउने हो भन्ने थाहा थियो।
थाहा थियो। अनि त्यो बाइबल, अनि ए प्रभु किन आज यस्तो हुँदैछ, मेरो घरमा अनर्थ भयो, तपाईँ कहाँ हुनुहुन्छ भने म अगाउँ रोएँ। अनि म सँगसँगै मेरा दुईटी छोरीहरू पनि रोएँ। प्रभु त्यो बाइबल नडरोस् भनेर रातभरि हामीलाई भित्र थुनेर राख्नुभयो, बाहिर त्यो बाइबल डढाइदिनु भयो त्यहाँ। अनि रातभरि रह्यो। भोलिपल्ट उज्यालो भएपछि कहिले 5 बजी त्यो ढोका खोलेपछि बाहिर जाँदा त एर्मिया पदको त्यो 1 र 2 पदको मात्रै डढेको रहेछ, अरू सबै जस्ताको तस्तै। परमेश्वर बाइबल राम्रै छ, त्यहाँ वरिपरिको घाँसपात डढेको छ, बाइबल डढेको छ।
बाइबल त राम्रै छ, डढाएको बाइबल डढे
प्रभु तपाईँको शक्ति यति महान छ। अनि म झन् त्यहाँबाट गइरहेँ। अनि त्यो बाइबल लुकाएर साथीका ल्याएर राखेँ, अनि त्यो बाइबल पनि डढाइदिएन, त्यहाँ राखेँ। अनि यस्तै क्रम चल्दै गयो। आखिरीमा उहाँले मलाई भन्नुभयो कि त म बिहा गर्छु कि तैँले घर छोड कि म छोड्छु भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यो भनेपछि मैले के सोचेँ भने, अनि रातभरि प्रार्थना गरेँ। अनि मैले सेवा सङ्गतिमा जान्थेँ। अनि मलाई हुर्काउने चाहिँ कमला साइजू, त्यस निर्माया श्रेष्ठले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो।
सुनाउनु भयो।
अनि सही ठाउँमा उहाँ नभ्याउने अन्त अन्त हिँड्नुपर्ने, सुसमाचारमा धेरै हिँड्नुहुन्थ्यो। अनि सही ठाउँमा चाहिँ उहाँले मलाई कमला साई कहाँ पुऱ्याइदिनु भयो। अनि उहाँ कहाँ पुऱ्याएपछि उहाँलाई मैले यी मेरा व्यथा कथा, उहाँको एउटा बानी मलाई चाहिँ यस्तो के मन पर्यो भने त्यति बेर उहाँले उहाँको हजारौँ दुःख व्यथा कथा भए पनि अर्काको आवाज धेरै सुनिदिने क्या, त्यो सेवा सङ्गतिमा
आफ्नो दबाई राख्ने अर्काको सुन्ने,
अर्काको सुनिदिने क्या। अनि उहाँले जे कुरा पनि एकदम हौसला दिने, टेवा दिने। अनि मेरो श्रीमानले यस्तो यस्तो, मेरो श्रीमानले यति पनि गर्नुभयो, त्यो म नबोलेको कारणले गर्दा त्यो फोनमा चाहिँ उहाँको रुमाल राखेर नसुन्ने आवाज गरेर नि मलाई धम्काउनु भयो क्या फोनबाट। म सेवा सङ्गति जाँदा अनि अर्कै मान्छेले अब बोलेर त उठाउँछ भनेर, अनि हेलो तपाईँ कहाँ हुनुहुन्छ यस्तो त्यस्तो भनेर नि गर्ने।
अर्का प्रकारले गरे जस्तो
अनि म धेरै रोएर आउँथेँ। अनि त्यहाँ अनि चुरोट खान्थेँ। अनि बाइबलको माझमा ठुटो चुरोट राख्थेँ। अनि नखानेहरूलाई त गनाउँदो रहेछ, मेरो छेउछाउमा कोही पनि किन आउँदैन, मेरो छेउछाउमा बस्दैन भन्थेँ। जब तल टोइलेट खोल्यो अनि हतार हतार सलाइसँगै हुन्थ्यो, झ्यास्स पारेर ठुटो चुरोट धेरै मिठो लाग्थ्यो। अनि त्यो ठुटो चुरोट स्वाट्ट खान्थेँ अनि म हिँड्थेँ। त्यसो गर्दा गर्दा नि यी सबै कुराहरू मैले गुरुआमालाई नि मेरो दुःख सुखको त सुनाउन पाइनँ, श्रीमानले हेला गरेको मात्रै कुरा सुनाएँ। हुँदा हुँदै हुँदा हुँदै मैले बाध्यताले त्यो घर छोडेरै हिँड्न पर्ने बाध्यता भयो।
घरै छोड्नु पर्ने भयो,
अनि कि मलाई छोड कि प्रभुलाई छोड, यस धेरै सतावट आयो।
प्रभुलाई छोड।
अनि त्यति बेला चाहिँ मलाई परमेश्वरले सहने शक्ति भयो, म हाँसेँ। अनि मेरो श्रीमानले एक्कासी मेरो जेठानीलाई चाहिँ बोलाउनु भएछ। अनि मेरो जेठानी आएर त म काममा गएको थिएँ, कामबाट आउँदाखेरि मेरो जेठानी आइरहनु भएको छ, कान्छी तिमीले के काम गर्यौ? म माइतको कान्छी हुँ, घरको काइनी हुँ, तर पनि मलाई कान्छी भनेर बोलाउनुहुन्थ्यो। तिमीले के यो अनर्थ गर्यौ, यो सोच्दै नसोचेको काम गर्यौ, तिमीले यसरी देहलाई किन यस्तो लथालिङ्ग बनायौ नानी, यो काम त्यागा भन्नुभयो। म त्याग्नै नसक्ने भइसकेँ भने उषा भाइदेखि तिमी त्याग्दिनौ भनेदेखि तिमी यो खाटबाट नओर्ला भन्नुभयो। पसल यता पसल थियो, यतापट्टि उहाँ थियो, मैले छोएको पानी उहाँहरूले खानु भएन। अनि म चाहिँ त्यो खाटतिर उता पसलतिर बसेँ, अनि पलेटी कसेर बसेँ। उहाँहरू हिँड्ने ठाउँमा चाहिँ यसरी बस, यहाँ हामी ओहोरदोहोर गर्नुपर्छ पानीले भन्नुभयो। मैले पलेटी कसेर बसेँ। अनि खुत्रुको मसँग पैसा नि माग्नु भएन, मैले दिइनँ। अनि उहाँले चाहिँ खुत्रुकै फुटाएर पैसा लिएर चाहिँ मासु किनेर ल्याउनु भयो, अनि भात पकाएर ल्याउनु भयो, अनि मलाई चाहिँ अलग्ग गरेर दिनुभयो। अनि मैले उपार खुट्टी लाएर त्यहाँ खाएँ। प्रभु तपाईँको इच्छा यस्तै होला, मैले पो पाहुनाको लागि यस्तो स्वागत गर्नु अरे, उहाँले पो मलाई स्वागत गर्नुभयो। प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मलाई यति खुसीका दिन आयो भने मलाई केही दुःख लागेन, उहाँले मलाई अलग्ग भात दिनु। अनि मैले दिएको एक गिलास पानीले मैले भाँडा अलिअलि माझ्दा हुँदी हुँदैन भनेर उहाँले अलग्गै लगेर यहाँ राख भन्नुभयो, लगेर बाहिर ढोकामा राखिदिएँ। अनि उहाँले अलग्गै माझ्नुभयो। अनि म प्रभुमा यति खुसी भएँ, किनभने मैले गर्नुपर्ने कर्तव्य उहाँहरूले गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद भने।
भनेपछि त्यस्तो दुःख दिए पनि तपाईँलाई खुसी नै लाग्यो प्रभुमा।
मलाई खुसी कस्तो, अनि यति यस्तो दिन आयो।
हो,
अनि मेरो कसैले गर्दा नि नभएपछि अब मेरो बुढाले झन् एक गिलास होइन, दुई गिलास, तिन गिलास, चार गिलास खेपे एकैचोटिमा।
खान थाल्नुभयो, खान थाल्नुभयो,
ए चाहिने नचाहिने। अनि मैले धेरै सुसमाचार सुनाउने, त्यता आउँदै मान्छेहरू सुसमाचार आफू सुसमाचार जब त्यो बलियो भएँ भनौँ न, मैले खोजेको कुरा पाएँ, म आफूलाई मात्रै राखिनँ, अरूलाई पनि बाँड्न थालेँ, सुनाउन थालेँ,
सुसमाचार सुनाउन थाल्नुभयो। अनि नयाँ मान्छे चर्च पनि लैजानु भयो त?
लान थालेँ।
कति लैजानु भयो?
लान थालेपछि म भन्दैछु अचम्मको काम छ यहाँ।
अँ अँ
अनि त्यो एकजना माइजू भन्नेले चाहिँ आफ्नोले होइन पर्ने माइजू भन्नेले चाहिँ विश्वास गरिहाल्नु भयो। ल नानी तपाईँ जाने ठाउँमा शान्ति पाउने ठाउँमा म नि जान्छु भन्नुभयो।
अँ
धेरै जाँड खानुहुन्थ्यो, त्यहाँ आउनु भएको थियो। जब सुसमाचार सुनाएपछि उहाँ जाँड खान छोड्नुभयो। मेरो घरमा आउनु भएको थियो, मेरो बुढाले त के पनि फ्याँक्ने के पनि फ्याँक्ने, मन परी छाडा भन्नु, नानी बाइबलमा यस्तो मन परी हुँदो रहेछ, म त जान्न भन्नुभयो त्यो माइजूले। अनि होइन माइजू, रामायण उहाँको रामायणमा यस्तै यस्तै लेखेको रहेछ, हाम्रो बाइबलमा त सत्य कुरा मात्रै
बुढाले विश्वास गरेको छैन भनेर लाउनुभयो।
भनिन। उहाँले अब के बोल्नुहुन्छ, उहाँले राम्रो मेरो श्रीमान जति राम्रो कोही छैन, मेरो अगुवाले त्यस्तै भन्नु भनेको छ।
अँ,
त्यो निर्मय श्रेष्ठले जति दाइले गाली गरे पनि उहाँमा भएको शैतानले बोलेको हो, तपाईँले चाहिँ प्रशंसा गर्नु भन्ने सिकाउनु भएको थियो।
प्रशंसा गर्नु, प्रशंसा गर्नु।
भित्रदेखि गाह्रो त हुन्छ, तर पनि के गर्नु, अगुवाले त्यस्तै सिकाएको छ, ल धन्यवाद भनेर। अनि उहाँले त मिठै कुरा बोलेको माइजू भनेर छटपटाएर हामी जान्थ्यौँ। अनि उहाँ गयौँ, गएपछि अनि त्यो माइजूले पनि ग्रहण गर्नुभयो विश्वास। यस्तासँग मभन्दा पहिला उहाँले बत्तिसमा लिनुभयो, यस्तासँग लागेर तपाईँहरू सबै बिग्रिनुहुन्छ होसियार भन्न थाल्नुभयो मेरो श्रीमानले। अनि ल धन्यवाद भने।
ल,
अनि त्यसो गर्दा गर्दै यो समयको बावजुद होला यति गाह्रो भयो। अनि मलाई चाहिँ कमला साईज्यूले यति उत्साह दिनुभयो। अनि मैले बेला बेलामा दिदी मलाई शान्ति पाउनलाई मैले श्रीमान छोडौँ कि क्या, मेरो बच्चा चाहिँ छोड्न सक्दिनँ, एउटा रोडमा भए पनि बसेर म रानी पोखरीमा नाम्लो बाँधेर लिएर जाँदा नि मैले मेरो छोराछोरी लिएर डुब्न सकिनँ, गाह्रो भयो, म त डुबेर मरौँ मेरो बच्चा अचकल्टो होला, मैले त्यस्तोसम्म गरेँ, मर्न सकिनँ, अब म के गरौँ, म यो श्रीमान छोड्नु पर्यो भन्दा नि उहाँले सबै थोक हाम्रो त जोड्ने परमेश्वर तोड्ने परमेश्वर होइन, छोड्ने कोसिस नगर्नु, एक दिन यस्तो दिन आउँछ तपाईँको, यस्तो दिन, उहाँले यस्तै भनेर किटानी गर्नुभयो। पहिलो कोरिन्थी 2:9 पद दाबी गर्नु, याकुब 1:12 पद दाबी गर्नु, अनि तपाईँले भजन सङ्ग्रह 115:3 पद दाबी गर्नु, तपाईँमा असम्भव केही छैन। अनि यशायाह 1:19 पद उहाँले जुन मलाई गाह्रो परेको बेला यो वचन दिनुभयो, उत्साह दिनुभयो, ती वचनहरू आएर पढेँ, म गद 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 भएँ।
उत्साह दिनुभयो। भनेपछि अहिले हजुरको श्रीमान तपाईँसँग आउनुभयो?
अनि श्रीमानलाई छोडेर म बाध्य भएँ, म हिँडेँ। अनि छोडिदिनु भयो।
छोडिदिनु भयो,
जब त्यो वचनले म गदगद भएपछि मलाई उहाँले भनेका कुराहरू केही पनि मतलब भएन। आखिर मलाई छोडेर हिँड्न म बाध्यतै भएँ, म छोडेर हिँडेँ। छोडेर हिँडिसकेपछि अलिकति ओरतिरपट्टि एउटा अम्बकको बोट थियो, त्यहाँ जब रातभरि प्रार्थना गरेँ, मलाई बस्नै मन लागेन, कहाँ जाने केही थाहा भएन, शान्ति खोज्नलाई म हिँडेँ। अनि आफैले ओछ्याएको चाहिँ अब श्रीमान यता सुत्नुहुन्थ्यो, यताको कोठामा म उता सुत्थेँ। अनि एउटा वचनले गर्दा हुँदै हामी श्रीमान श्रीमती 2 वर्ष मजाले छुट्यौँ। अनि 2 वर्ष मजाले दुश्मनी भयौँ। अनि वचन अलिकति अगुवाको वचन पनि अलिकति हामीले प्रश्न गरेर सोध्नुपर्ने रहेछ, नबुझेको कारणले गर्दा मेरो अगुवाहरूले सही वचन दिनुभएको रहेछ, त्यो चाहिँ मैले विपरीत सुनेँ, उल्टो बुझेँ।
उल्टा बुझ्नुभयो।
उहाँले के भन्नुभएको छ भने एउटै हलोमा चाहिँ विश्वासी अनविश्वासी ननारिनु भनेको चाहिँ जाँड रक्सी खाने, चुरोबटी खाने, अन्य विचार गर्ने, नराम्रो कुरा गर्नेसँग चाहिँ नलाग्नु भनेको रहेछ। मैले चाहिँ एउटै हलोमा विश्वासी अनविश्वासी श्रीमानै त्यागेँ।
अनि श्रीमानै त्यागेपछि श्रीमान चाहिँ पागलै हुनुभयो।
भनेपछि श्रीमानै छोडेर टाप खस्नुभयो।
अनि कहिलेकाहीँ राति त्यो बच्चा बोलाउने निउले, अनि बच्चा के हो कसो भन्नु, मैले त होला होला, अब उहाँ त होइन विश्वासी जाँड खाने मान्छे, उहाँसँग टचै गर्नुहुन्न भने उहाँले छुनुहुन्छ भने पर पर रातभरि जागरण बस्ने, हेर्नु त। अनि त्यसो गर्दा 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 आखिरी मैले डिभोर्सै, उहाँ डिभोर्समै पुग्नुभयो, डिभोर्स गर्दिनँ बच्चा लिएर जान्छु भने म हिँडेँ। अनि त्यो रातभरि प्रार्थना गरेँ, मलाई हिँड्नै मन लाग्यो। अनि आफैले ओछ्याएको त्यो तन्दा चाहिँ कुम्लो बनाएँ, बच्चाहरूको लुगाहरू बोकेँ, हिँडेँ। रत्नपारमा पुगेँ, दुईवटा बच्चा लिएर हिँडेँ।
छोराछोरी लिएर हिँड्नुभयो, बच्चा लिएर टाप।
ठुली छोरी चाहिँ त्यति बेर 9मा पढ्थी, अनि बच्चाको पढाइ बिग्रिन्छ भनेर बाउसँग भात पकाउन हुन्छ भनेर छोडिदिएँ। दुईवटा बच्चा ऊ चाहिँ यहाँ पढाइमा लथालिङ्ग हुन्छ, दुईवटा बच्चा लिएर हिँडेँ, एउटा डोरिया एउटालाई बोकेर कुम्लो बोकेर म हिँडेँ। अनि परमेश्वरले यस्तो काम गर्नुभयो, जब त्यहाँ रत्नपारमा पुगेपछि अब कहाँ जाने कहाँ जाने, अब राति बत्ती बलो पसलेहरू उठाइसकेँ, म कहाँ जाने। अनि घुम्दै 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 बल्खुको खोलामा पुगेँ। अनि बल्खुको खोलामा पुगेपछि काँसघारीहरू एकदम झिलिमिली लह लह, अनि पसलेहरू सुतेका रहेनछन्। अनि त्यहाँ एउटा टहरो तल बल्खुको पुल अलिकति माथितिरपट्टि एउटा परिवारले चाहिँ टहरो हालेर बसेको रहेछ। अनि त्यहाँ गएँ, त्यहाँ गएपछि अनि यस्तै कुरा गरेँ, श्रीमानले छोडेको चाहिँ भइन्न, तर यस्तै गरेर आउँदा यस्तो ढिलो भयो, अरूले हेप्छन् भन्ने डर लाग्यो। अनि त्यहाँ गएँ, आज भनौँ भोलि भनौँ। अनि त्यत्तिकै भोलिपल्ट मसँग 1400 पैसा थियो। अनि 1400 पैसाले अनि 180 रुपियाँ घनाको 3 घना बाँस किनेँ। अनि 3 घना बाँस किनेपछि अब म त अलिकति सम्पन्नै परिवारमा हुर्केको, मलाई यस्तो दुःखको कुरै थाहा थिएन। अनि थाहा नभएपछि आफैले नापेर त्यो ठिक्क ठिक्क त्यो पलङ बनाउनलाई बाँस नापेँ, छोराछोरीलाई चिसो लाग्छ, अनि बाँस नापेर बनाएँ। अनि थाहा छैन, ढलन किलोहरू लिएर आएँ। त्यो ढलन किलोहरू ल्याएर यत्र यत्र बाँसहरू चारैतिर हालेर ठोकेँ। त्यो ढलन किलोले बाँसले बाँसलाई नै ठोक्दा फुटो बाँस, अनि फेरि ढुङ्गाले ठोकेँ। त्यसो गरेर एउटा बस्न लागेको खाट त अग्लै बनाएको थिएँ, त्यो त फोहोर र माटोले बनेको त्यो एउटा बगार रहेछ, सिरु उम्रेको बगार रहेछ, झन् सुत्दै गयो, झन् तल तल डुब्दै गयो त्यो। अनि त्यसलाई उचाल्दै गर्दै त्यो सङ्गठनहरू धेरै, ती धेरै लामो कुराहरू छन्, अनि त्यो धेरै गऱ्यो होइन।
हजुर हजुर। भनेपछि बल्खुको उसमा बस्न थाल्नुभयो,
अनि बल्खुकोमा यसो गरेर सुत्न पर्थ्यो। अनि यस्तै म त्यत्रो थियो, यस्तै गरेर मैले ढोका वरिपरि बनाएँ।
नाक थुनेर सुत्नुभयो,
अनि चर्च चाहिँ जस्तो सुकै परिस्थिति आए पनि सङ्गति र चर्च चाहिँ छोडेन मैले गएँ।
अनि चर्च पनि जाँदै।
अनि एक दिन सङ्गति गइनँ भने कहाँ गइनँ के गरिनँ भने जस्तो हुने मलाई। अनि यस्तैको सलको पाल हालेँ त्यहाँ, भनौँ ढोकामा हालेँ, वरिपरि बेरेँ। अनि जब ज्ञानेश्वर चर्चबाट म छुटेर हिँड्थेँ, हिँडिसकिसकेपछि बाटामा भेटेका प्लास्टिक थोत्रा लुगा यी भएभरका बोकेर आउँथेँ, बाटोमा भेटेको जति बोकेर आउँथेँ, छोरी एकतिर, त्यो ढोक्रा रामले एकतिर। किनभने अब बर्खा लाग्यो, म त जाडो महिनामा पुसको दिनमा छुटेँ। अनि बर्खा लागेपछि पानी चुन्छ र बच्चालाई भिजाउनु, मलाई आफ्नो भन्दा नि बच्चाको पिर, अनि भिज्छ भनेर अनि कमला साई जुन मलाई जसले हुर्काउनु भयो उहाँकै पसलबाट चाहिँ एउटा 1500को प्लास्टिक मागेर लगेँ। अनि त्यो प्लास्टिकमा दिदीले फेरि अर्को थप पनि थपिदिनु भयो, अलिक छोटो छोटो जस्तो। अनि त्यो लगेर अरूलाई माथि टाङ्न लाएँ। अनि त्यो जे भएको मैले थुपारेको सबै त्यहाँ थुपारेँ। अनि मैले यति थुपारेँ त्यो थोत्रा लुगाहरू प्लास्टिक यति थुपारेँ। अनि साउनमा 18 दिन झरी पऱ्यो, हेर्नु है परमेश्वरको काम।
हजुर।
18 दिन झरी बादल पर्दा हुँदै ती यत्र यत्र फोकाहरू त्यहाँ उब्जिए, त्यो पानीका थुम्काहरू। अनि सबैको त्यहाँ बसिसक्नु भएन। त्यहाँ आज म बसेँ, भोलि म बसेँ, बस्दा बस्दै ऊ बसेँ ऊ बसेँ, सबैलाई बटुल्दा बटुल्दा 120 धुरी भइसकेको थियो त्यहाँ। सबैलाई पाखा भित्ता सबैलाई ल्याएर त्यहाँ भइसकेको थियो, बसाल्न थालेको थिएँ।
बसाल्न थाल्नुभयो,
अनि त्यस्तै दुखी गरिबहरूलाई म जस्तै पिन्जाडा दुखीहरूलाई लोग्नेले छोडेका, स्वास्नीले छोडेका, त्यस्तै सबैजनालाई त्यहाँ बसिसकेँ, सुसमाचार सुनाउने होइन। अनि एउटा चर्च लैजाने एउटा अचम्म अचम्मको काम भयो।
अनि चर्च लैजाने।
अनि त्यसो भएपछि त्यहाँ माओवादीले आँखा लायो।
ल र
माओवादीले आँखा लाएपछि यो कसरी भयो के भयो भनेर मलाई आँखा लायो। यो कसरी नै भएको होइन, सरकारले गरिबहरूलाई देखेको थिएन, मैले चाहिँ यहाँ यति छ नै भनेर बटुलेको मात्रै हो, यो परमेश्वरको काम मेरो होइन भन्यो। अनि त्यसो भनिसकेपछि उसले मलाई धेरै दागना गर्न थाल्यो। अनि त्यही समयमा चाहिँ अनि म अब त्यहाँको मान्छेहरूले मलाई उत्कृष्ट बनाए, त्यहाँको सचिव बनाइदिए, हेर्नु है। अनि त्यहाँको सचिव बनाएपछि अनि म बालुवाटार धाउन थालेँ। अनि मसँग 6-7 जना आमा दिदीबहिनीहरूले पनि मलाई साथ दिनुभयो। अनि त्यहाँ गएर धेरै कागजपत्रहरू हरेक नाटक गरेर त्यो कागजपत्रहरू लिएर आएँ। त्यो कागजपत्र लिएर आएपछि अनि त्यहाँ मातृका प्रसाद कोइरालाले चाहिँ भन्नुभयो, ठुलो होइन गिरिजाले चाहिँ भन्नुभयो, ठुलो ठाउँ नओगाट्नु, दुवाना दुई पैसा ओगाटेर जहाँ पनि प्रति जग्गामा बस्नु, मान्छेको व्यक्तिगतमा नबस्नु भनेर एउटा पत्र दिनुभयो।
गिरिजा प्रसादको होला।
अनि त्यो पनि कति एकसाथै सङ्घर्ष गऱ्यौँ, त्यहाँ पनि जुलुस लायौँ, दुनियाँ नाटक गऱ्यौँ। अनि त्यहाँबाट फेरि मातृका यो वन भूमि मन्त्री हुनुहुन्थ्यो, याद, यो चाहिँ भूमि मन्त्री हुनुहुन्थ्यो, अनि वन मन्त्री हुनुहुन्थ्यो।
मातृका प्रसाद यादव यादव
अनि उहाँले चाहिँ ठुलो रुखहरू नकाट्नु यस्तो यस्तो उहाँले सबै 22वटा मन्त्रालय गयौँ। 22वटा मन्त्रालयको कागज भएपछि एकदम पुरा भयो। अनि त्यो भएपछि त्यही जब कोही व्यक्तिले आएर हामीलाई हटाउँछ त्यो कागजपत्र देखाउँदै बस्दै गऱ्यौँ। बसेपछि त्यहाँ यस्तो भयो, मैले पनि एउटा कटेरो हालेँ, तपाईँ सुकुम्बासी यति बोल्न सक्ने मान्छे सुकुम्बासी नै होइन मलाई भन्यो। किनभने मेरो माइतमा एउटा मान्छे बस्नुहुन्थ्यो भाडामा, आखिर उहाँ सुकुम्बासी हुनुहुँदो रहेछ, उहाँसँग मेरो लभ पऱ्यो। लभ परेर जाँदाखेरि कोटेश्वरमा चाहिँ उहाँ गिटी कुट्नु, म सुकुम्बासी भएँ कि भइनँ, यति गरी गरी झगडा गरेर चाहिँ मैले कागजपत्र कुरा मिलाएर ल्याएँ।
कुरा मिलाउनु भयो।
ल्याइसकेपछि एक दिन यस्तो दिन आयो, यो यति बोल्छ, यो ठुलै नेताकी छोरी हो, यसले नै सबै त गर्न खोजेको हो, ल यो प्रति यो सरकारको जग्गामाथि यस्तो गाह्रो भयो भने त्यहाँको स्थानीय व्यक्तिहरूले नगरपालिकालाई ल्यायो। त्यो नगरपालिकालाई ल्याउने दिन परमेश्वरले यस्तो जोगाउनु, यदि म त्यहाँ भएको भए अचार हुन्थेँ। परमेश्वरको योजना त्यो दिन मलाई 5 बजे नै 6 बजे गाडी आउने रहेछ होइन, त्यो हटाउनलाई, त्यो सबै त्यो बस्ती हटाउनलाई, सुकुम्बासी उठाउनलाई मलाई त्यो दिन 5 बजेदेखि नै छिटो हिँड छिटो हिँड मेरो मनले भन्यो, बच्चा बोकेर म हिँडेँ।
सुकुम्बासी बस्ती
अनि म काममा गएँ। 11 बजे सङ्गति कमला साईज्यूको पुरानो घरमा चाहिँ सङ्गति हुन्थ्यो। अनि त्यहाँ 11 बजे म सङ्गति त्यहाँ गएँ, त्यहाँ काम सकेर 10 बजे हिँडेँ। अनि त्यहाँ 11 बजे सङ्गतिमा थिएँ। अनि त्यहाँ निर्माया श्रेष्ठ मलाई सुसमाचार सुनाउने नि भेट्यो। अनि उहाँले भन्नुभयो, दिदी तपाईँले धेरै माछा मासु नखाएको धेरै भयो, हाम्रो घरमा माछा ल्याएको छ, आज माछा तारेर खाने भन्नुभयो। हुन्छ भनेर त्यहाँ गयौँ। त्यहाँ गएपछि त दिनभरि त्यहाँ लडाइँ भएछ, फाइट परेछ। हेर्नु है, ती कटेर सटेर लडाइँ।
दुई पक्षको, तपाईँ चाहिँ सङ्गतिमा,
6 बजे म सङ्गतिमा परमेश्वरको प्रशंसा गरेर बसेको छु। मेरो नि उता झगडा।
उता चाहिँ झगडा भएर
अनि त्यो निर्माया श्रेष्ठको पनि कटेरो थियो, मेरो पनि कटेरो थियो, सबैको कटेरो त उथल पथलै पार्दैछ। दुईटा डोजर आएछन्, भत्काइदिएछन्।
हो भत्कायो,
भत्काएपछि परमेश्वरको यस्तो काम रहेछ एउटा अचम्म। अनि म परमेश्वरलाई कुन मुखले धन्यवाद दिउँ, त्यतिसम्म काम गर्नुभयो क्या परमेश्वर को हुनुहुँदो रहेछ, मैले प्रत्यक्ष देखेँ। अनि जब सबैको भत्काउँदै गएपछि म कसैको सल्लाहमा हिँडेको नि, अनि म आफ्नै खुसीले हिँडेको हो, तर त्यहाँको मान्छेहरूले मलाई अर्कै सोचेछन् क्या, यो त एउटा काहीँ भएको नेता रहेछ, हामीलाई खेल खेल्दैछ भन्ने उनीहरूले सोचे।
बिहानै
जब मेरो कटेरो लडाउने बेलामा डोजर लथालिङ्गा भयो।
बिग्रेछ,
हेर्नुहोस् त परमेश्वरको कस्तो काम, म आफै बिग्रियो डोजर।
आफै बिग्रियो डोजर,
अनि त्यो डोजर बिग्रेर तल्लो बस्ती हटाएपछि त्यो अर्को डोजर त्यहाँ बल्खुको पुलमा पुगेको रहेछ। अनि त्यो पुलमा पुगेपछि फेरि बोलाएर ल्याएर त्यो डोजर लायो, त्यो डोजर पनि बिग्रियो। अब भोलि भत्काउने भनेर आयो, आखिरी निरुको र मेरो कटेरो जस्ताको तस्तै छ। हामी दुईजना विश्वासीको कटेरो भत्केन, सबै भत्के।
विश्वासीको कटेरो भत्केन, अविश्वासीको सबै भत्के।
अरू पनि विश्वासी त थिए, तर खोइ कस्तो विश्वास गरे सबैका भत्के। त्यहाँ हुनेले
तर तपाईँको चाहिँ कटेरो भत्कै भत्केन,
दुइटैको भत्केन। हामी हाम्रोमा त मेरो एउटा बाँस यस्तो उखाल्न मात्र लागेको थियो अरे, बार्लङ बुर्लुङै भयो अरे त्यो। हेर्नुहोस् परमेश्वरको डोजर नै यो गवे।
डोजर नै।
अब मैले भन्दै गर्दा धेरैले सुन्छन्, बल्खुको मान्छेले सुन्छन् होइन, किनभने त्यहाँ त कोही कोही पुरानो मान्छे त अझै पनि हुनुहुन्छ होइन। अनि उहाँ बेलुका जब हामी गयौँ त्यो माछा साछा खाएर, अनि बेलुका गयौँ, अनि त्यहाँ बजार होटलमा आफूले त खाएँ, मेरो श्रीमानलाई नि खुवाउनु भयो, बाजेको त हो, झगडा गरेको त हो, तर पनि मनले मान्दो रहेछ, हामी आइमे हो है, के गर्ने। अनि मैले छोरीलाई फोन गरेर बोलाएँ, अनि नानी मैले यसरी माछा पकाएको छु, आओ तिमीहरू पनि लिएर जाऊ, बाबालाई पनि ल्याऊ, तिमीहरू पनि खाऊ भने दुईवटा छोरीहरू आए। अनि त्यति बेला मेरो माइली छोरी ओहोरदोहोर गर्न थालेको थियो। अनि मेरो छोरी दुईटी छोरी त्यहाँ माछा लिन आउँदाखेरि
भनेपछि बुढा चाहिँ कोठातिर, तपाईँ चाहिँ सुकुम्बासी बस्तीमा।
सुकुम्बासी बस्तीमा, अनि त्यो बज्र होटल नेरी आएपछि त्यो एकजना व्यक्तिले तिमीहरूको मम्मी त सुकुम्बासी यहाँ बसे होइन, ल त लिङ्ग हात त सबै भत्काइदियो भनेर लगाइदिएछन्। तेरै चाहिँ भत्कायो भनेर लगाइदिएछ, मेरो माइली छोरी यहीँ छ। अनि तपाईँकै चाहिँ भत्कायो, कहाँको हाम्रो भनेर लगाइदिएछ। अनि कहाँको हुनु सबैको भनेछ। उसले पनि त्यहाँ सुकुम्बासी बस्ती ओगाटेको थियो होइन। अनि
भनेपछि दिदी अब हाम्रो समय सिद्धिँदैछ, छुट्याउनु पर्ने भयो। अनि हजुरको त्यसो भएपछि तपाईँ बुढालाई छोडेर विश्वास गरेपछि सुकुम्बासी बस्तीमा बस्नुभयो, पछि हजुरसँग अहिले श्रीमान आउनुभयो नि त विश्वास गरेपछि?
हजुर अब अनि अब पाहुना अब अलिकति बोल्न दिनु। अनि त्यो सबै त्यो त्यताको कुरा छोडिदिउँ होइन, धेरै सङ्घर्ष गर्ने त्यहाँ कामहरू भए, सबै थोक भयो।
हजुर हजुर
अनि यस्तो दिन आयो परमेश्वर, अनि त्यहाँ वल्लो घरको श्रीमान र पल्लो घरको श्रीमतीसँग डिस्कस परेछ, चौकी लगे, म जानु पर्यो, मलाई लाज भयो, म त क्रिस्चियन, अब के बोल्ने, मैले देखेको छैन होइन। त्यो श्रीमती उता उसको नि श्रीमान छँदैछ, श्रीमती पनि छँदैछ, उसको नि श्रीमान छ, तर पनि श्रीमान पनि उसको श्रीमान यसले लगेछ, यसको श्रीमती उसँग गएछ। अब त्यहाँ सचिवले बोल्नुपर्छ भने लग्यो, मैले त्यहाँ के बोल्ने, मलाई त्यो बोल्ने आधारै मैले देखेको पनि छैन। फेरि परमेश्वरले कालोलाई कालै भन्, गोरोलाई गोरोलै भन् भनेको छ। त्यहाँ बनाऊ के के कुरा मलाई सिकाए, मैले मानिनँ। नमानेपछि मलाई दिक्क लाग्यो त्यहाँ बस्ने, त्यही दिनदेखि बस्न दिक्क लाग्यो, सुकुम्बासी बस्तीमा बस्न दिक्क लाग्यो।
सुकुम्बासी बस्ती
त्यति बेला मैले पानी सानी बत्ती चाहिँ आउन लागेको थियो, पानीको व्यवस्था चाहिँ गरिसकेको थिएँ, ट्याङ्कीहरू कुहिरेहरूलाई एनजिओहरूलाई भनेर ल्याइसकेको थिएँ ट्याङ्कीहरू चाहिँ। अनि त्यसो गरिसकिसकेपछि मलाई अनि प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा छ भने मलाई यहाँ राख्नुहोस्, यदि छैन भने मलाई कुनै न कुनै माध्यमद्वारा तपाईँ परमेश्वर यति महान हुनुहुन्छ, टुटेको हृदयलाई पनि तपाईँले जोड्न सक्नुहुन्छ। अब मेरो श्रीमानलाई तपाईँले यहाँ ल्याउने कोसिस गर्नु, अनि तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ बाहेक मेरो यहाँ कोही छैन, कसले मलाई त के अरे यहाँ नेतृत्व गर्छ त, म त लथालिङ्ग यस्तो नभएको कुरा मैले बताउनु पर्यो भन्न थालिसकेपछि परमेश्वरले एउटा यस्तो अचम्मको काम गर्नुभयो। अनि मेरो श्रीमान भोलिपल्टै जानुभयो, खोज्न आउनुभयो।
तपाईँलाई खोज्न आउनुभयो?
अनि 11 बजे जब म अफिसबाट घर पुगेँ, घरमा पुग्दाखेरि सानो यत्रो यत्रो एक माने भड्डु थियो, अनि आधी किलो जति खसीको मासु लिएर जानुभएछ।
ए
अनि मेरो बच्चाहरू भान्डाङ भुन्डुङ दुईवटा बच्चा बाहिर खेलिराखेको थिए, म दाउरा लिएर गएँ। मसँग अब आर्थिक अवस्था छैन, जम्मा 1500 तलब आउँथ्यो, अनि मेरो बच्चाहरूलाई खुवाउनु पर्ने मलाई गाह्रो थियो। अनि त्यो लिएर गएँ, बाबा मम्मी बाबा बाबा आउनु भएको छ भने। अनि मैले पनि अलिक दुष्ट बोली गरेँ, आउँछ कहाँ यस्तो भनेर बसेको छ, कहाँ आउँछ यस्तो बोली गरेँ। मायाभित्र जति छ तर पनि बाहिर यस्तो दुष्ट मैले देखेको छैन, आउँदैन जस्तो लागेको थियो। अनि त्यसो भनिसकेपछि ल धन्यवाद आएकोमा। अनि उहाँले पस्केर दिइरहनु भयो, मैले खाइरहेँ, त्यो भाँडो सिद्धियो। अब श्रीमानले पस्किनु भयो, मैले खाएँ, उहाँलाई छ कि छैन मैले हेरेन, धेरै जलमा होइन, धेरै जलमा मिठो पाएको, अनि हामीले खायौँ, श्रीमानलाई होइन। अनि श्रीमानले त्यहाँबाट जान्नुभयो यस्तो भोकाएर पनि हिँड्दो रहेछन्। अनि त्यतिकै त्यतिकै श्रीमान आदान प्रदान गर्न थाल्नुभयो। आदान प्रदान गर्न थालिसकेपछि त्यहाँका मान्छेहरूलाई फेरि डाह भयो, के अरे त्यहाँको मान्छेहरूले अब मलाई मार्ने षड्यन्त्र रचे। अब किनभने अनि मलाई त्यो श्रीमान जब जान थालिसकेपछि मेरो श्रीमान नाइट ड्युटी गर्नुहुन्थ्यो, दिउँसो सुत्नु भएको थियो, म चाहिँ लुगा कपडा धोएर यसो सुकाउन भनेर गएको थिएँ।
ल,
अनि त्यस्तै 40-50 जना जति ओइसल भन्नेहरू आए। आएपछि तपाईँको श्रीमती खै भनेछन्। अनि दिउँसो आएर सोधेका रहेछन् म नभएको बेला, अनि यसरी काममा गएको छ भनेपछि म आएपछि सोधेँ। अनि तपाईँले यहाँ त्यहाँ भन्नु मेरो भएका भाँडाकुँडाहरू सबै लग्दैछन्, खुकुरी सुकुरी सबै खोसेर लग्दैछन्, अनि तपाईँको श्रीमतीलाई भेट्न आउँछु भनेछन्। अनि आएपछि तपाईँ हिँड्नुपर्छ भनेर मलाई गाडी ल्याएँ, भेनसेन पुलिसको भेनसेन ल्याएँ। अनि तपाईँ जानुपर्छ, तपाईँले यहाँ कस्तो आदेशले चाहिँ यहाँ राख्नुभयो, यहाँ त्यहाँ तपाईँले यत्रो बस्ती राख्यो, त्यो बस्तीको मान्छेको पैसा कति उठाएर खानुभयो, ल ओइसलले मसँग पैसा माग्यो, 1 लाख पैसा माग्यो। अनि मसँग 1 लाख एक पैसा नभएको मान्छेले कहाँबाट 1 लाख रुपियाँ दिनु, मैले केही पनि गरेको छैन, अरूहरूलाई सोध्नु, मैले 1 रुपियाँ पनि लिएको छैन भन्दाखेरि नलिई यो काम हुन्छ भनेर मलाई त्यहाँबाट भेनमा हालियो। भेनमा हालेपछि ल्यायो मलाई कालीमाटी चौकीमा ल्यायो। कालीमाटी चौकीमा ल्याएपछि सबै रुवाबासी गरेर, कसैका खुट्टामा चप्पल छन् कसैका छैन, सबै रुवाबासी गरेर फेरि आयो। आएर मेरो पछाडि आयो, बस्ती सबै आयो।
तपाईँको पछि
बस्ती सबै आएपछि मेरो श्रीमान भाग्नुभयो, बस्ती सबै खन्यो, कोही मेरो पक्षमा छन्, त्यो मान्छे ल्याउने तिनीहरूकै पक्षमा छन्, अनि मेरो पक्षमा धेरै छन्। अनि आएपछि अनि बाटोमा जाँदा आउँदै अनि मैले आवाज सुने, जब तिनीहरूले मलाई त्यो उकासेर लिएर गए, उकासेर लिएर गएपछि फेरि भोलिपल्ट फेरि मलाई समात्न भनेर मलाई लगेर समात्न भनेर के अरे फेरि मान्छे पठायो। मान्छे पठाउँदाखेरि म कामबाट आइसकेको थिएन, मान्छेले नभेटेपछि मलाई बाटोमा ढोक्यो, जुलुस आयो, बाटोमा आउँदैछ भनेर मैले कान्छी छोरी पछाडि बोकेको थिएँ, जाँदै थिएँ। कुलेश्वरमा पुगेपछि परमेश्वर अनि मलाई त्यहाँको नेताले भन्यो, तपाईँ कि नआउनु भाग्नु कि होइन भने तपाईँ एक साता जति लुक्नु, तपाईँलाई यसरी मार्नलाई खोजिराखेका छन् ओइसलहरूले भनेर भन्नुभयो। अनि जीवित परमेश्वर मेरो साथमा हुनुहुन्छ, म कुनै कुराको पनि घटे हुँदैन, परमेश्वरले मलाई जोगाउनुहुन्छ, म त्यही बस्तीमा जान्छु, मैले कसैको 2 पैसा खाएको छैन भनेर म गएँ। जाँदै थिएँ, त्यो जुलुस 150 जनाको जुलुस आउँदै थियो, त्यो जुलुसलाई परमेश्वरले ठ्याक्कै आँखा बन्द गरिदिनु भयो। अनि म त्यही बाटो गएँ। अनि शकुन्तला बुढाथोकी मुर्दाबाद मुर्दाबाद भनेर त्यहाँबाट आइरहेको जुलुस थियो, म त्यही जुलुसको माझबाट गएँ। परमेश्वरले आँखा छोपिदिनु भयो। जब आएँ, चौकीमा आएँ, खोजेँ, के के गरेँ थाहा छैन। अनि बेलुका जाँदा हुँदै उनीहरू नै सहमतमा आए फेरि, साँच्चै तपाईँले यसरी गरेछ, हामीले अरू अरू कुरा सुन्यौँ, ल ठिकै छ, तपाईँलाई धन्यवाद, तर आइन्दा चाहिँ तपाईँले यस्तो गर्न पाउँदैन, तपाईँले आजदेखि हाम्रो हातको सिन्दुर पहिरिनुपर्छ, तपाईँ हामी जस्तै हुनुपर्छ भनेर मलाई लाए। मलाई उनीहरूले टिको सिको गरे, भोलि कार्यक्रम बनाए, अनि मिटिङमा राखेँ। अनि मैले सबै थोक गर्न सक्छु म। अनि जेबी डाक्टर साहेब भन्ने पनि हुनुहुन्थ्यो, उहाँ पनि एकदम क्रिस्चियन, घर परिवारै क्रिस्चियन। उहाँले चाहिँ एउटा मालाको लागि, एउटा खदाको लागि लोभ गरेर सिन्दुर पहिरिनु भयो होइन। उहाँले त्यहाँ उनीहरूसँग सहमत जनाउनु भयो, माओवादीसँग मिल्नुभयो।
माओवादीसँग मिल्नुभयो?
तर मैले चाहिँ जस्तो सङ्कटमय घाटी भए अन्धकारमा भए जानु परे पनि म डराउने छैन भनेर मैले टिका लाउन मानेन होइन।
आए पनि लाउँदिनँ भनेर तपाईँले लाउनु भएन टिकट हालो।
अनि त्यो टिका लाउन नमानेको कारणले गर्दा धेरैले मलाई फेरि त्यहाँबाट खेदो सतावट गरिरहे। अनि मैले प्रार्थना गरिरहेँ, मैले टिको लाइनँ। अनि जेबी डाक्टर साहेबको चाहिँ आफ्नै श्रीमती एक सातामा बित्नुभयो अचानक। अनि आफ्नो घर परिवार त्यत्तिकै बिलाएर जानुभयो होइन।
ए
अहिले उहाँको कुन पार्टीको झोला बोकेर हिँड्नुहुन्छ थाहा छैन, कुरा बिग्रियो।
कुरा बिग्रियो।
अनि परमेश्वरमा यति धैर्यता भयो, यति धैर्यता, परमेश्वरले यति शक्ति। अनि मेरो अगुवाले चाहिँ यस्तो सिकाउनुहुन्थ्यो, जस्तो सुकै परिस्थितिमा जब तिमीलाई दुःख आउँछ, सङ्कट आउँछ, प्रार्थना गर्नु भन्नु।
यसरी तपाईँलाई प्रभुले ठुलो आशिष गर्नुभयो दिदी।
अनि अहिले उहाँले भन्नुभयो, म मेरो अगुवा कमला साईज्यूले चाहिँ के भन्नुहुन्थ्यो भने, बहिनी तपाईँको यस्तो गवाही एक दिन दिन पाउनुहुन्छ, त्यो दिन तपाईँले सोच्न सक्नुहुन्न भन्नुहुन्थ्यो। दिदी कस्तो गवाही दिने होला मैले, खोइ त मलाई जीवनमा कामै भएको छ, सबै सङ्कटबाट ल्याउनु भयो। अनि एकैचोटि मलाई त हेर्नु त परमेश्वरले कस्तो योजना गर्नुभयो, यसै 1:19 पद दाबी गरेको थिएँ, ठ्याक्क मलाई त सबै त्यही सुकुम्बासीबाट संसदमा टिकट ल्याइदिए। हेर्नु है, मेरो 2 पैसा खर्च भएन। अनि संसदमा टिकट पाएँ, संसदमा टिकट पाएपछि कालो कारमा 3 महिना कुदेँ। हेर्नु है प्रभुको योजना, जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर पनि जनमोर्चा नेपाल
कुन पार्टीको तर्फबाट पाउनुभयो? जनमोर्चाबाट ऊ पाउनुभयो।
टिकट पाएँ।
हुन्छ दिदी, अब हाम्रो समय सिद्धिएको छ, अरू के छ त भन्नुपर्ने?
अनि सबै थोक अब सबै कुरा ठिक भयो, परमेश्वरले काम गर्नुभयो। अनि पहिलो कोरिन्थी 2:9 पद दाबी गरेको थिएँ, त्यो चाहिँ के होला प्रभु भनेर सोधेको थिएँ, सबै कुरा आज पुरा भयो होइन, त्यो पनि मैले भन्नै पर्छ। अनि त्यो पहिलो कोरिन्थी 2:9 पद चाहिँ मेरो शाखा सन्तानमा पढे लेखेका त सबै छन्, तर पनि त्यो ठाउँमा चाहिँ पुग्न सकेका थिएनन्। अनि मेरो छोरीलाई प्रभु तपाईँले एउटा काम गर्नु न, नयाँ काम गर्ने तपाईँ हुनुहुन्छ, साँच्चै मलाई सबैजनाले यति हेला गरेका छन्, तर तपाईँले सबै कुरा पुरा गर्छु भनेछ, त्यो कुरा के हो मलाई दिनुहोस् न भन्दाखेरि त आज अचम्म गरी अमेरिकाको एकजना केटा आइलागेर मेरो छोरीलाई विवाह गरेर लग्यो। ल हेर्नु न। अनि के अरे तेरो त अब अमेरिकाका डलर के अरे पहिला पहिला जब मेरो पछाडि जति क्रिस्चियनहरू मेरो गवाई दिएर म पछाडि लाग्नेहरू धेरै थिए होइन, त्यो मान्छेले तँसँग चुम्बक छ, तँ क्यान्सर होस्, भोलि क्यान्सरको व्यथा सर्छ भने कति हटे, कतिजनालाई चाहिँ परमेश्वरले काम गर्नुभयो। आज मभन्दा अगाडि बत्तिसमा लिने पनि छन् होइन, यो अन्तिममा चाहिँ।
हजुर।
अनि अब जब अनि के अरे परमेश्वरले बोल्नु भएको थियो, एक दिन यस्तो दिन आउनेछ भनेर मलाई परमेश्वरले बोल्नुभयो। अनि त्यो दिन कस्तो दिन होला प्रभु भनेर सोधेर बसेको थिएँ। अनि के अरे मलाई मान्छेहरूले तेरो त अब डलरले नै भाँडामाछा, डलरले नै खेती, सबै डलरको खेती, डलर खाएर मोटाउने भइस् भने। अनि मान्छेहरूले तपाईँ त डलर खानुहुन्छ, हामीलाई नै लानु न भन्दै आए। अनि हो भने, अनि कति दिन्छन् भने 1500बाट सुरु हुन्छ, अनि साधारण हुँदा 1500बाट सुरु हुन्छ, अनि पछि त कति कति तपाईँ कति पाउनुहुन्छ भने खोइ कति उहीँदेखि मास्दै आउँछु, कति कति म त हिसाबै गर्दिनँ भने। अनि कतिवटा घर बनाउनु भयो, अब मेरो यो दिलभित्र घर, अब त्यो भाडामा बस्ने छन्, कतिवटा कोठा कोठा पनि गर्न भ्याएको छैन भने। अनि मेरो पछाडि लाग्दै मान्छेहरू धेरै गए, मेरो पछाडि लाग्दै गएपछि मभन्दा अगाडि उनीहरू बत्तिसमाले 6 महिना वर्ष दिन भन्ने बित्तिकै उनीहरू 1500बाट सुरु हुन्छ भन्ने बित्तिकै गए। आखिरी उनीहरू मभन्दा अहिले एकदम ठुला ठुला कोही एल्डर डिकन पास्टरहरू भएका छन् होइन।
अरू तपाईँले कतिजनालाई प्रभुमा डोर्याउनु भयो त अहिलेसम्म?
परमेश्वरले अहिलेसम्म बल्खुमा 6-7वटा मण्डली छ होइन, अरू अरूतिर पनि आएका छन्, तर मेरो आफैले भन्नुपर्दा र धेरै डिभोर्सै गएका दिदीबहिनी पनि छन् होइन।
बल्खुमा मात्र?
आज त्यो डिभोर्सै भएको दिदीबहिनीहरूको छोरी दुईटी उहाँ दुबईमा के अरे डिकनहरू भएका छन् होइन।
ल दिदी, अब हाम्रो
अनि अहिले धेरै
धेरैलाई डोर्याउनु भएछ प्रभुमा, धेरैलाई। अब अन्तमा अब 1-2 मिनट मात्र बोल्नुहोस्, समय सिद्धिएको छ होइन।
धेरै छन्।
अन्तमा हाम्रो जयमसीह टिभीलाई तपाईँले भन्नै पर्नुपर्ने कुरा नछुटाएको केही भन्नु बाँकी छ?
बाँकी चाहिँ के छ भने प्रभुमा लाग्ने मान्छेलाई कुनै कुराको असम्भव हुँदैन, सम्भवका परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले सबै थोक गर्न सक्नुहुन्छ होइन। सबैले बाटो खोजेका छन्, जीवन खोजेका छन्, सत्य खोजेका छन्, तर बाटो सत्य र जीवन चाहिँ परमेश्वरमा मात्रै छ। यसै कारणले जब परमेश्वरमा जो कोही डोरिनुहुन्छ नि असम्भव केही हुँदैन, गरिब कहिले हुँदैन, अनि अन्धकारमा कहिले हिँड्न पाउनुहुन्न, सधैँ उज्यालो ज्योति। अनि एक दिन यो संसारै तपाईँको हुनेछ। जतिजनाले हेला गरे तपाईँलाई पनि तपाईँ स्थिर रहनु, सबैभन्दा माथि चाहिँ तपाईँ नै हुनुहुन्छ, प्रभुभन्दा ठुलो चाहिँ संसारमा कोही छैन। आज मेरो घर परिवार यति शान्ति छ, यति आनन्द छ, आज मैले भन्दा धेर मेरो श्रीमानले प्रार्थना गर्नुहुन्छ, मलाई यही गर्व छ, यही खुसी छ। मसँग धन सम्पत्ति केही छैन, तर प्रभु हुनुहुन्छ। आज मलाई अचम्मको दिन, सोच्दै नसोचेको कामहरू गर्नुभएको छ, मलाई त फुलको थुङ्गो जस्तो माथि माथि। अनि मैले सुनाएको सुसमाचार जुन ठाउँमा मैले प्रभु पाएँ त्यही ठाउँमा वरिपरि घुमिरहेको छु। मान्छेहरू देश विदेश जान्छन् बाइबल बोकेर, मेरो चाहिँ नहर नाता छर छिमेकी टोल समाज घरपट्टि वरिपरि नै सुसमाचार क्षेत्र भएको छ। प्रभुको अचम्मको काम भइरहेछ।
म परमेश्वरमा ढुक्क छु।
हुन्छ दिदी, तपाईँको एकदमै आशिषपूर्ण जीवन गयो है। हामीलाई एकदमै रोचक प्रकारले तपाईँले बताइदिनु भयो। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।